नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष केजिन राईज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यस फोरमलाई सुचारू गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ युरोप शाखा कार्यकारिणी सदस्य महेन्द्र वाइबाज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दै उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। द्रोण रिजाल, कार्यवाहक महासचिव, नेपाल पत्रकार महासङ्घ युरोप शाखा। आज हामी 37औं श्रृङ्खलामा छौँ र आज हामी बेल्जियम आइपुगेका छौँ। योभन्दा अगाडि हामीले Germany, Belgium, Spain, Portugal, Cyprus, Poland, Norway, Denmark, Italy, Germany, Switzerland लगायतका विभिन्न देशहरूमा हामीले विभिन्न विषयमा त्यहाँ बस्ने नेपालीहरू, त्यहाँ बस्ने नेपालीहरूको अवस्था र समग्र देशको अवस्थाका बारेमा जानकारी गराउँदै संसारलाई एउटा सुसूचित गराउने हाम्रो ध्येय अनुरूप हामीले यो कार्यक्रम सम्पन्न गर्दै आइरहेका छौँ र आज हामी 37औं श्रृङ्खलामा एनआरएन बेल्जियम विशेष संवाद कार्यक्रममा आइपुगेका छौँ। र आजको यो कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सहकोषाध्यक्ष लोक प्रसाद दाहालज्यू, त्यसै गरी हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमका अध्यक्ष चित्र सुवेदीज्यू, त्यसै गरी उपाध्यक्ष हरिमाया भट्टराईज्यू, त्यसै गरी उपाध्यक्ष खड्गबहादुर केसीज्यू र महासचिव तीर्थ धमलाज्यूलाई हामी नेपाल पत्रकार महासङ्घ सिङ्गो समुदायको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र अहिले हाम्रो यो कार्यक्रममा नर्वेबाट प्रेम परियार, त्यसै गरी नेदरल्यान्डबाट द्रोण रिजाल, त्यसै गरी अस्ट्रियाबाट रविचन्द्र भट्टराई, त्यसै गरी पोर्चुगलबाट राजकुमार थापा, पोल्यान्डबाट शेरबहादुर परियार लगायतका हामी सहकर्मी साथीहरू यहाँ उपस्थित भएका छौँ। र यो कार्यक्रम अगाडि बढाउनको निमित्त हाम्रा कार्य समिति सदस्य महेन्द्र वाइबा सरलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद केजिन सर। सम्पूर्ण पत्रकार साथीहरू लगायत आज उपस्थित हुनुभएका एनआरएनमा आबद्ध सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्दै म पत्रकार महासङ्घ युरोप शाखा कार्य समितिका सदस्यलाई यो कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा पुनः नेपाल पत्रकार महासङ्घ युरोप शाखाप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम सुरु गर्न चाहन्छु। र आजको कार्यक्रम विशेष गरेर हामी एनआरएन बेल्जियम शाखाको गतिविधिको विषयमा पनि हामी आजको संवादमा कुरा गर्नेछौँ र हालै मात्र बेल्जियम शाखाले विशेष गरेर बेल्जियममा हेल्थ इन्सुरेन्स सम्बन्धी विषयमा एउटा नयाँ अवधारणा, एउटा नयाँ प्रोजेक्ट, एउटा नयाँ कार्यक्रम घोषणा गरेको छ र यही विषयमा पनि आज हामी कुरा गर्नेछौँ। र एनआरएन बेल्जियमका महिला उपाध्यक्ष हरि भट्टराईज्यू पनि हामीसँग हुनुहुन्छ। एनआरएन बेल्जियमभित्र महिलाको अवस्था के कस्तो छ हैन, एनआरएनका सदस्यहरूमा महिलाको भूमिका कहाँ छ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। र आजको कार्यक्रममा पहिला त हामी यिनै विषयमा कुरा गर्नेछौँ र यही विषयलाई सुरुवात गर्नको लागि म पहिला बेल्जियम एनआरएनका महासचिव तीर्थराज धमला सरलाई चाहिँ आग्रह गर्न चाहन्छु र एनआरएन बेल्जियमले अहिले घोषणा गरेको हेल्थ इन्सुरेन्स सम्बन्धी नयाँ प्रोजेक्टमा के छ, वास्तवमा यो के हो भन्ने विषयमा छोटकरीमा थोरै राखिदिनु हुन तीर्थराज सरलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद महेन्द्र सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, अब नेपाल पत्रकार महासङ्घ युरोप शाखाका पनि अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ यस अनलाइन कार्यक्रममा, यस बेल्जियम संवाद कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभाव लगायत हामीलाई देश विदेशबाट सम्पूर्ण विश्वभरिबाट हामीलाई यस प्रत्यक्ष प्रसारण लाइभ कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण गैर आवासीय नेपाली लगायत सम्पूर्ण दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनआरएनए बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसमा पनि नेपाल पत्रकार महासङ्घ युरोप शाखालाई पनि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँले हामीले एनसिसी बेल्जियमले ल्याउन खोजेका अथवा ल्याइरहेका कार्यक्रमहरूलाई अझ नेपाली जनसमुदाय समक्ष अझ विस्तृत रूपमा सुसूचित गराउनुपर्छ भन्ने अभिप्रायले हामीसँग समन्वय र सहकार्य गरिदिनु भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यस प्रश्नमा सिधै प्रवेश गर्न चाहन्छु। भर्खरै मात्र एनसिसी बेल्जियमका विभिन्न अभियानहरू अन्तर्गत एनसिसी बेल्जियमलाई अब दिगो आर्थिक मजबुतीको स्थितिमा लानुपर्छ, एनसिसी बेल्जियमलाई एउटा रूपान्तरित किसिमको एनसिसी बेल्जियम बनाउनुपर्छ भन्ने मूल अभिप्रायले एनसिसी बेल्जियमले यस्ता बेल्जियम स्थित विभिन्न हेल्थ इन्सुरेन्स कम्पनी म्युचुअलिटेड भन्छ यहाँ, हेल्थ इन्सुरेन्स कम्पनीहरू मध्येबाट एउटा उत्कृष्ट कम्पनीलाई हामीले छानेर त्यो कम्पनीसँग हामीले नेपाली कम्युनिटीले एउटा एक किसिमको सम्झौता गरेको छ। त्यो सम्झौता अनुरूप उनीहरूले हामीले सम्झौता बापत हामी मार्फत एनसिसी बेल्जियम मार्फत गएका जति पनि डोसियर फाइलहरू हुन्छ त्यो मार्फत हामीले केही कमिसन पाउँछौँ। त्यो कमिसन पनि हामीले एनसिसी बेल्जियम र सम्बन्धित व्यक्तिलाई नै दामासाहीले बाँडेर दुवैलाई एनसिसी बेल्जियमलाई पनि आर्थिक रूपमा फाइदा हुने र व्यक्तिलाई पनि सुविधाका सहित, न आर्थिक रूपमा मात्रै होइन, सुविधासहित अन्य इन्सुरेन्स कम्पनीहरूभन्दा बढी सुविधा भएको इन्सुरेन्स, बढी सुविधाहरू सहित उहाँहरूले पनि सेवा पाउने हुनाले यसले समग्रमा इन्सुरेन्सलाई यो एनसिसी बेल्जियमलाई पनि लङ रनमा आर्थिक मजबुतीका लागि फाइदा गर्ने र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि फाइदा गर्ने हेतुले यो सबैलाई फाइदा हुने र समग्रमा समृद्ध समाज को निर्माणमा पनि यसले चाहिँ टेवा पुग्ने हुनाले यसलाई चाहिँ सम्पूर्ण बेल्जियमवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले हार्दिक सहयोग र समन्वयका लागि हामीले हार्दिक आग्रह अनुरोध गरिसकेका छौँ र यस कार्यक्रम, यस लाइभ कार्यक्रम मार्फत पनि म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यस प्रवासी बेल्जियम कम्युनिटीमा बस्दै गर्दाखेरि हामीले नेपाली संस्था र यसका मजबुतीका लागि पनि तपाईँहरूले अप्रत्यक्ष रूपमा सम्पूर्ण नेपाली दाजुभाइहरूले अप्रत्यक्ष प्रत्यक्ष रूपमा यसले साथ र सहयोग समन्वय गरेको ठहरिनेछ। त्यसकारण फेरि म पुनः आग्रह पनि गर्न चाहन्छु, सबैजनाले यस अभियानलाई साथ सहयोग गरिदिनु होला। र छोटकरीमा म यस अभियानमा के फेसिलिटिजहरू बढी छन् त अन्य उसमा भन्दा, अन्य म्युचुअलिटी अथवा इन्सुरेन्स कम्पनीहरूमा भन्दा म छोटकरीमा बुँदामा राख्न चाहन्छु। यो हामीले एग्रिमेन्ट गरेको जुन इन्सुरेन्स कम्पनी छ न्युट्रल जिकेन फोन्स भ्लान्दरेन भन्ने छ, त्यो हामीले धेरैजसो 80-90% नेपालीहरू हामी पहिलादेखि जति बेला आयौँ यो सिएम भन्ने क्रिस्चियालिटेट म्युचुअलिटेट भन्ने छ एउटा सिएम इन्सुरेन्स कम्पनी, त्यो कम्पनीमा धेरै नेपालीहरू आबद्ध हुनुहुन्छ। त्यस कारणले हामीले त्यो कम्पनीभन्दा कम्पेरिजनमा बेटर वाइज के के सुविधाहरू बढी छन् त भन्ने किसिमले चाहिँ हामीले मैले चाहिँ केही बुँदाहरू टिपोट गरेको छु। त्यस कारणले यसलाई हेरेर पनि तपाईँहरू सबैले मनन गरिदिनु होला। जस्तो यो बर्थ फेसिलिटिज, गेबोर्त फोर्देल भन्छ त्यसलाई, बर्थ फेसिलिटिजमा यो हामीले एग्रिमेन्ट गरेको कम्पनीले म्याक्सिमम् 1000 युरोसम्मको सुविधाहरू दिन्छ भने कम्पेरिजन वाइज सिएम भन्ने धेरै त्यसमा भएको हुनाले सिएमले चाहिँ 360 युरो, 360 युरो म्याक्सिममसम्मको मात्रै फोरडेल त्यसले दिँदो रहेछ। त्यस्तै गरी हामीलाई पावरवाला चस्मा, अप्टिक सम्बन्धी चस्माहरू किन्नु पर्यो भने यसले यो कम्पनीले 50 युरो दिन्छ भने अर्को कम्पनी सिएमले त्यो राम्रो, अब हामी धेरै पहिला धेरै नेपालीहरू भएको सिएमले 40 युरो दिँदो रहेछ। त्यसै गरी दाँतको इन्सुरेन्स सम्बन्धी यसले 300 युरोसम्मको पर 2 इयर भनेर भनेको छ। त्यो इन्सुरेन्स उनीहरूले त्यही अन्तर्गत हाम्रो जति अहिले नर्मल फी छ त्यही अन्तर्गत उनीहरूले दिन्छ भने सिएममा त्यो सुविधा रहन्छ। त्यसै गरी हाउस होल्ड हेल्प भनेको यो घरको क्लिनिङ सम्बन्धी सहयोग गर्ने जुन छ त्यसमा चाहिँ पनि यिनीहरूले 100 युरो पर इयर यिनीहरूले दिँदो रहेछ, त्यो अर्कोमा छैन। त्यसै गरी यो लोगोपेडी भनेको स्पिच ल्याङ्ग्वेज थेरापी, त्यसमा पनि यिनीहरूले 350 युरो पर इयरसम्मको यिनीहरूले सुविधा दिँदो रहेछ। अर्को कम्पनीमा ओन्ली 100 युरो मात्रै रहेछ। त्यसै गरी यो क्याम्पिङ जाँदाखेरि स्टुडेन्टहरूलाई क्याम्पिङ जाने बेल्जियममा स्कुलबाट लिएर जान्छ, त्यो क्याम्पिङ जाँदाखेरि चाहिँ तिर्नुपर्ने पैसा मध्येबाट त्यो चाहिँ 50 युरो चाहिँ यो इन्सुरेन्स कम्पनीले फिर्ता दिँदो रहेछ, 50 युरो, अर्कोमा छैन। त्यसै गरी सेभिङ बिफोर म्यारिज भन्ने एउटा छ, 14 वर्षको बच्चा, 14 वर्षको उमेरदेखि कुनै पनि टिनेजर वयस्क व्यक्तिले चाहिँ त्यो सेभिङ बिफोर म्यारिज भनेर पर इयर 48 युरो चाहिँ सेभिङ गर्न सक्ने रहेछ र त्यो म्याक्सिमम् 30 वर्षको उमेरसम्म उनीहरूले सेभ गर्न सक्ने हुनाले यसलाई 125% इन्ट्रेस्ट रेट सहित उनीहरूले सावा ब्याज फिर्ता दिँदो रहेछ। त्यसरी चाहिँ हामीले 800 युरो टोटल मानौँ लगानी गरियो भने पर इयर 48 युरोको दरले पछि हामी त्यो सम्बन्धित व्यक्तिले चाहिँ अलमोस्ट 2000 युरो चाहिँ फिर्ता पाउँदो रहेछ। त्यसरी त्यो सुविधा पनि यसमा छ र त्यो सिएममा छैन। त्यसै गरी यो जोन क्रिमहरू किन्ने बेलामा हामी जोन क्रिम किन्दाखेरि 10 युरो पर फिर्ता दिँदो रहेछ, त्यो हामीलाई थाहा थिएन। त्यस कारणले त्यो पनि अर्को उसमा छैन, अर्को इन्सुरेन्समा। यो पनि एउटा अप्सनको रूपमा रह्यो। गर्मीको बेलामा हामीले एउटा जोन सन क्रिम लगायौँ, तर त्यो सन क्रिमको हामी पैसा फिर्ता माग्थेनौँ, त्यो चाहिँ दिँदो रहेछ, पैसा फिर्ता दिँदो रहेछ। त्यसै गरी हामी विभिन्न भ्याक्सिनेसिसहरू लगाउँछौँ, बेला बेलामा भ्याक्सिनहरू लगाउँछौँ, तर हामीलाई थाहा हुँदैन त्यो भ्याक्सिन लगाएको पैसा चाहिँ फिर्ता दिँदो रहेछ भन्ने कुरा। यो कम्पनीले 50 युरो चाहिँ त्यो भ्याक्सिनहरू लगाएको पनि फिर्ता दिँदो रहेछ, त्यो सिएममा छैन। त्यसै गरी स्पोर्ट्स गर्दाखेरि बच्चाहरूलाई फुटबलमा, स्विमिङमा हाल्दाखेरिमा हामीले चाहिँ पैसा तिर्छौँ तर हामी फिर्ता माग्दैनौँ, त्यो पनि हामीले त्यो मध्येबाट 30 युरो चाहिँ उनीहरूले फिर्ता दिँदो रहेछ, त्यो पनि हामी लिन सक्छौँ। त्यसै गरी त्यो चाहिँ अर्को छ साइकोथेरापी, यो म्याक्सिमम् 100 युरोसम्म दिँदो रहेछ, अर्कोमा चाहिँ छैन। यसरी समग्र रूपमा हामीले एनसिसी बेल्जियमको मूल उद्देश्य यसलाई यी विभिन्न सुविधाहरू सहित यो इन्सुरेन्स कम्पनी बेटर छ, हामी आफै सदस्य बनिसकेका छौँ, त्यस कारणले तपाईँहरू पनि बनिदिनुहोस् र यसले चाहिँ संस्थालाई र व्यक्तिलाई सबैलाई समग्र रूपमा फाइदा गर्छ भन्ने एउटा अभियान रह्यो भने अर्को दोस्रो अभियान हाम्रो के हो भने सदस्य मात्र बन्नुहोस् र तपाईँहरूलाई फाइदा हुन्छ भन्ने मात्र भन्दा पनि हामीले चाहिँ आम नेपाली, गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई इन्सुरेन्स सम्बन्धी एउटा इन्फर्मेसनहरू सहितको सुसूचित गर्ने कार्य पनि यसलाई यो अभियान पनि गरेका छौँ। किनभने धेरै नेपाली दाजुभाइहरूलाई अहिले यो इन्सुरेन्सले के के सुविधा दिन्छ, हामीले के सुविधा एक्चुअली पाउँदा रहेछौँ त भन्ने कुरा पनि थाहा नभएको स्थितिमा हामीले ती अप्सन सहितका सुविधाहरू सहित हामीले उहाँहरूलाई सुसूचित गराउने काम गरेका छौँ। त्यस कारणले गर्दा फेरि पनि म समग्र रूपमा गैर आवासीय नेपाली बेल्जियम स्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस अभियानमा जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पछि केही भए फेरि राखौँला। धन्यवाद।
धन्यवाद तीर्थराज सरले जुन नेचुरल जिकेन भ्लान्डेरेन भन्ने इन्सुरेन्स संस्थाले चाहिँ के कस्ता सुविधाहरू दिन्छन् त भन्ने विषयमा जुन नेपालीहरूले बहुसङ्ख्यक नेपालीहरूले सदस्यता लिएको सिएम भन्दा धेरै गुणा राम्रो छ भन्ने कुरा उहाँले राख्नुभयो। यसै विषयमा नेचुरल जेकेएन फन्ड भ्लान्डेरेनसँग भएको सम्झौतामा चाहिँ थप के कस्ता कुराहरू छन् जुन उहाँले चाहिँ भन्नलाई छुटाउनु भएको छ, यस विषयमा पनि थोरै कुरा राखिदिनु हुन खड्गबहादुर केसी सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँ एनआरएन बेल्जियमको उपाध्यक्ष पनि हुनुहुन्छ।
नमस्ते, धन्यवाद महेन्द्र सर। अनि यस आजको भर्चुअल संवाद कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका सहकोषाध्यक्ष लोकधालज्यू, पत्रकार मित्रहरू, गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्ष चित्र सुवेदीज्यू र कार्य समितिका सहकर्मी मित्र हरि भट्टराईज्यू र तीर्थ धमलाज्यू, साथै यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा संसारभरिबाट हेरिरहनुभएका आदरणीय महानुभावहरूलाई मेरो हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज पत्रकार महासङ्घ युरोप शाखाले यो जुन कार्यक्रम, संवाद कार्यक्रम गरेको छ, र यसबाट हामीले गैर आवासीय नेपाली सङ्घ बेल्जियमले के गर्दैछ र भावी योजनाहरू के छन् भन्ने विषयहरूमा चाहिँ अलि प्रश्न पार्ने मौका पाएका छौँ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र सिधै म प्रश्नको विषयमा जान चाहेँ। यो अघि नै महासचिवज्यूले सबै कुरा प्रश्न पारिसक्नु भएको छ र यो हामीले कन्ट्र्याक्ट साइन गर्नुभन्दा पहिला के कस्ता कामहरू भए, के कसरी हामी त्यहाँसम्म पुग्यौँ भन्ने विषयमा भन्नुपर्दा महामारीको यस विषम परिस्थितिमा बेल्जियमका 15वटा डिफ्रेन्ट यो म्युचुअलिटी जुन इन्सुरेन्सहरू छन्, इन्सुरेन्सहरूसँग विभिन्न चरणमा तपाईँको मिटिङ बसेर सबैको बारेमा हामीलाई ज्ञान थिएन, सबैको बारेमा हामीलाई जानकारी थिएन। अनि उहाँ सबै म्युचुअलिटीको बारेमा डिटेल्स मागेर बुझेर पटक पटक मिटिङ बसिसके पछाडि हामीले फाइनल योसँग गर्दा उचित हुन्छ सङ्घको लागि र समाजको लागि भन्ने हिसाबले हामी यसमा सहमति भएर हामी यसमा चाहिँ एउटा एग्रिमेन्ट गरियो। र यसमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के ढुक्क हुन म विशेष अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यसबाट तपाईँहरूलाई पनि कुनै नोक्सान हुनेवाला छैन। अघि महासचिवले प्रश्न पारिसक्नु भएको छ, तपाईँहरूलाई पनि फाइदा छ र सिङ्गो समाजलाई पनि फाइदा छ र यो समाज, यो हाम्रो सङ्गठन आर्थिक हिसाबले मजबुत भयो भने नै हामी यो समाजको लागि र देशको लागि पनि केही काम गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। र आर्थिक हिसाबले हामी मजबुत भएको खण्डमा गैर आवासीय नेपाली सङ्घले अगाडि सारेका कार्यक्रमहरू, कार्ययोजनाहरूमा हामीले आफ्नो आफ्नो पर्मानेन्ट एउटा अफिस बनाउन सक्ने सम्भावनाहरू देखिन्छ भने पर्मानेन्ट एउटा हाम्रो एउटा बिल्डिङ बन्ने बेल्जियममा चाहिँ हुन सक्ने सम्भावनाहरू छन्। तसर्थ पनि यो हाम्रो सुरुवात हो, हाम्रो सुरुको यो अभियानमा यहाँहरूले चाहिँ सबैले साथ दिनुहोला भन्ने म पनि पर्सनल्ली यो विशेष गरी यसको संयोजकको हैसियतले म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र बाँकी कुरा प्रश्न आइसकेपछि फेरि त्यसको बारेमा बोल्दै जाउँ होला। अहिले यति नै, धन्यवाद।
धन्यवाद खड्कबहादुर सर। र यहाँनिर तपाईँहरू दुईजनाको कुरा सुनिसकेपछि मलाई थोरै प्रश्न गर्न मन लाग्यो। यो सायद सान्दर्भिक पनि हुनसक्छ। तपाईँहरूले जुन यो हेल्थ इन्सुरेन्स सम्बन्धी जुन एनआरएन बेल्जियमले सम्झौता गरेको जुन नेचुरल जिकेन फन्ड भ्लान्डेरेनले दिने सुविधाहरू राम्रो छ त भन्नुभयो, तर यसको सदस्यता नेपालमा बेल्जियममा रहेका नेपाली समुदायले के कसरी चाहिँ यसको सदस्यता लिन सकिन्छ? पहिला सदस्यता भइरहेको हेल्थ इन्सुरेन्सबाट के कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न तीर्थ सर अथवा खड्क सर हुन्छ।
हस् हस्, सरी, मैले भन्नु कि त्यो, ओके ल, सरी, धन्यवाद। हजुरले एकदमै सान्दर्भिक र एकदमै राम्रो प्रश्न गर्नुभयो। महासचिवज्यू र मैले पनि यो छुट्याएको छु। यस विषयमा चाहिँ भन्नुपर्दाखेरि हामीले क्षेत्रीय कमिटी गठन गरिसकेका छौँ र हामीले क्षेत्रीय कमिटीमा संयोजक सहित टिम एउटा समिति तयार भइसकेको छ र समितिले सम्बन्धित जिकेन फोन जुन सम्बन्धित हेल्थ इन्सुरेन्स कम्पनीका विभिन्न क्षेत्रका स्टाफहरूसँग समन्वय गरेर उहाँहरूसँग जुम मिटिङ मार्फत अनलाइनबाट अथवा प्रत्यक्ष भेटेर सम्भव भएदेखि, यदि लकडाउन खोल्यो भने भेटेर सम्भव भएदेखि भेटेर र विभिन्न उहाँहरूले चाहिँ फर्महरू पनि हामीलाई चाहिँ सेन्ड गरिसक्नु भएको छ। हामी आफैले पनि उहाँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसरी अनलाइनबाट अथवा चाहिँ तपाईँको चाहिँ अफिसमा गएर अथवा तपाईँको चाहिँ गैर आवासीय नेपाली सङ्घका क्षेत्रीय संयोजक र सदस्य साथीहरू इभन हामी सबैलाई सम्पर्क गरेर पनि सहयोग लिन सक्नुहुनेछ र त्यसको लागि चाहिँ समिति बनिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ।
अर्को फेरि अर्को मिटिङ छ कि उहाँ हाम्रो अहिले फेरि हाम्रो केजेनजीले चलाइराख्नु भएको छ नि।
हजुर हजुर सर,
धन्यवाद सर। कोही बोल्दै हुनुहुन्छ? धन्यवाद खड्क सर। यसको विषयमा केही प्रश्नहरू छन् भने पत्रकार साथीहरू तपाईँहरूले पनि प्रश्नहरू राख्न सक्नुहुन्छ। यदि कुनै प्रश्न छैनन् भने हामी अन्य विषयमा अगाडि बढौँ।
नमस्कार है, नमस्कार ल सम्पूर्ण आदरणीयहरूलाई नमस्कार नमस्कार।
हजुर कृपया।
धन्यवाद। मेरो प्रश्न हाम्रो चाहिँ के अरे गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमका अध्यक्ष चित्र सुवेदी सरलाई। सुवेदी सर सुन्नु भएको छ?
हजुर हजुर।
यो जस्तो अघिल्लो कार्य समितिहरू अथवा अघिल्लो जस्तो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमका जस्तो कार्य समितिहरूले गर्न नसकेको काम तपाईँहरूले गर्नु भएको छ।
जस्तो कि अहिले कन्ट्र्याक्ट नै गरिसक्नुभयो। यसै यो जस्तो नेचुरल जिकेन फन्ड ब्लान्डरन भनेको चाहिँ जस्तो जो हामी बेल्जियममा बस्ने नेपालीहरू छौँ, सबै नेपाली बाहेक अन्य पनि छन्, तर तपाईँहरूको टार्गेट भनेको चाहिँ नेपाली समुदायलाई हो नि होइन? यसमा चाहिँ यो काम गर्न चाहिँ तपाईँहरूले कसरी चाहिँ सफलता प्राप्त गर्नुभयो? चित्र सुवेदी सर।
धन्यवाद। आजको यो पत्रकार महासङ्घ युरोप शाखाद्वारा आयोजित हाम्रो बेल्जियम विशेष संवाद कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, केन्द्रीय सहकोषाध्यक्षज्यू, अहिले नभए पनि केन्द्रीय उपाध्यक्षज्यू लगायत पत्रकार महासङ्घ युरोप शाखाका आदरणीय कार्य समितिका साथीहरू, बेल्जियम स्थित कार्य समितिका आदरणीय उपाध्यक्षज्यूहरू, महासचिव लगायत संसारभरिबाट र बेल्जियम हेरिरहनु भने हामीलाई हेरिरहनु आदरणीय सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी केजिन सरले जुन कुरो उठाउनुभयो, हामीलाई के भयो भने हामी एउटा विभिन्न खालका समितिहरू निर्माण गरियो जब पहिलो बैठकद्वारा, त्यसमा पर्यटनलाई लगायत लगायत विषयहरू सङ्घ संस्था तथा समन्वय गर्ने, यहाँ के के पाइन्छ त नि सब्सिडी, हामीले के गर्न सक्छौँ त नेपाली समुदायलाई भन्ने विषयमा अनुसन्धान खोज गर्नका निम्ति हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ एउटा जिम्मेवारी दियो खडगजीलाई, र उहाँले त्यो जिम्मेवारीलाई उहाँले विभिन्न ठाउँमा खोज्ने प्रक्रियामा जानुभयो। र यो हामीले यो मेच्योरिटी हामीलाई के छ भने अलिकति त्यहाँ अस्ति महासचिवले लेख्ने कुरामा पनि साथीहरूको केही अलि नबुझेको जस्तो ढङ्गले आयो। त्यहाँ के अनिवार्य भनिएको छैन, त्यहाँ अनिवार्य हामी हुनुपर्छ भन्ने अर्थमा महासचिवले कुरा उठान गर्नुभएको छ। त्यहाँ हामी अनिवार्य तपाईँहरू हुनुहोस् भन्ने भन्दा पनि अनिवार्य हामी गर्नै पर्छ बेल्जियमको कानुनमा, त्यो यदि इन्सुरेन्स भएन भने हामीले केही पनि हुँदैन। त्यो कारणले गर्दा जहाँ हामीले जसरी पनि एउटा मेच्योरिटीमा सदस्य भइसक्नु पर्ने भएको कारणले गर्दा यसमै आउनुभयो भने सङ्गठनलाई दिगो आर्थिक चाहिँ रूपमा विकास गरेर लान सकिन्छ भनेर हामीले अनुरोध गरेको हो त्यसमा। र केन्द्र सरले उठाउनु कसरी आयो त भन्दा हामीले सङ्गठनलाई कसरी दिगो रूपमा लैजाने, सङ्गठनलाई सधैँ अब पैसा सदस्यहरूसित मात्रै माग्ने अथवा साथीहरूसँग मात्रै माग्ने, व्यवसायीहरूसँग मात्रै माग्ने र यो र विभिन्न कार्यक्रमहरू गर्दाखेरि त्यो यसलाई कसरी दिगो रूपमा सङ्गठनलाई चलाउने। र हामीले जुन हिजोदेखि त अघि सुस्स चाहिँ त्यहाँ कुरा पनि उठाउनु भएको थियो, हामीले आफ्नो खालको के गर्ने त, हामीले हाम्रै घर बनाउनका निम्ति पैसा कहाँबाट ल्याउने त भन्दा हामीसँग यदि हामीले अहिले करिब करिब हाम्रो डाटा सङ्कलनको काम सम्पन्न भइसकेको छ। यो डाटा अनुसार हामी त्यहाँ गयौँ भने हामी 3000 देखि 4000 घर फाइल निर्माण गर्न सकिने हाम्रो डाटामा हामीले चाहिँ देखेका छौँ। त्यो कारणले त्यो यदि एउटा फाइल बराबर हामीलाई आउने रकम हामीलाई चाहिँ दिइने जुन कमिसन भन्नुहोस् संस्थालाई, त्यो जम्मा गर्न सकियो भने हामीसँग पैसा प्रशस्त रूपमा हामीसँग आर्थिक रूपमा हामी सम्पन्न हुन्छौँ र अनि हामी ब्याङ्कमा जान सक्छौँ, आफ्नो सरकारले आफ्नो घर किन्न सक्छौँ। नेपाली कम्युनिटीका लागि एकदम यो यावत कुराहरूले गर्दा हामीलाई घचघचाइरह्यो र यो काम चाहिँ पुराना कमिटीहरूले पनि योजना नबनाउनु भएको होइन, तर त्यसलाई योजनामा हामी अहिले त्यो कार्यान्वयन फेजमा आइपुग्यौँ र हामीले यो कार्यान्वयनमा लग्यौँ, सम्झौता गऱ्यौँ र सम्झौता गरिएको छ। यसले आम रूपमा नेपाली समुदायलाई फाइदा नै छ भन्ने मलाई लाग्छ। हामीलाई कसरी जाग्यो भन्दा पनि यो कसरी संस्थालाई सब चाहिँ आफू चलाउन सक्ने बनाउने त भन्ने अन्त त्यो स्रोतहरू खोज्ने क्रममा चाहिँ हामीलाई यो चाहिँ हामी यहाँ चाहिँ पुगेका हौँ। केजिन सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अध्यक्ष गैर आवासीय नेपाली सङ्घ।
हजुर, त्यहाँ के भन्दै हुनुहुन्छ त्यहाँ सरले? त्यहाँ हात ठड्याउँदै हुनुहुन्छ।
हजुर, उहाँ हुनुहुन्थ्यो अध्यक्ष गैर आवासीय नेपाली सङ्घ बेल्जियम चित्र सुवेदी सर। तपाईँहरूले जस्तो अहिले
पूर्ण सरले हात ठड्याउँदै हुनुहुन्छ सर, किन?
कसले
होइन चित्र सर, मैले क्वेसन राख्नका लागि हात ठड्याएको हो, उहाँको
ए हजुर,
म सकिहालेँ,
पछाडि म क्वेसन राख्नेछु।
ठिक छ। यो जस्तो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट जस्तो प्रत्येक एनसिसीलाई जस्तो अब पहिले चाहिँ जस्तो अब प्रत्येक चाहिँ पञ्जीकृत सदस्यबाट चाहिँ सदस्यता शुल्क उठाइन्थ्यो, अब यो चाहिँ नलिने र यो चाहिँ कस्तो भने सबै सदस्यहरूलाई चाहिँ निःशुल्क बनाउने भन्ने एउटा अभियान र प्रस्तावहरू पनि आएको छ। के तपाईँहरूले चाहिँ एउटा बेल्जियम एनआरएन चाहिँ नमुना बनेर जस्तो आफैमा आत्मनिर्भर भएर तपाईँहरूले जस्तो केन्द्रलाई पनि सघाउनु खोजेको हो अथवा जस्तो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद चाहिँ आफै मात्र स्वावलम्बी बन्न खोजेको र यो चाहिँ केन्द्रको निःशुल्क सदस्यता वितरणमा चाहिँ तपाईँहरूको चाहिँ जस्तो यस्तो टेवा दिने एउटा पक्ष पनि हो अथवा के हो चित्र सर?
धन्यवाद। मैले त्यो कुरो किन उठाइ नहालेको भने किनभने अहिले त्यही इस्युमा त्यही एजेन्डामा अब हामी फेरि 1 बजे पछाडिको बैठक छ, त्यसले नै एउटा खालको निर्गोल लिएर आउला भन्ने हिसाबले। तर यो जुन कुरा प्रस्तावको रूपमा फेरि सदस्यता फेरि भन्ने कुराले जुन आइरहेको छ, अब यो हामी यदि त्यसरी नै गर्न सक्यौँ भने त्यसलाई पनि टेवा पुग्छ, त्यसलाई नै सहयोग हुन्छ। तर अब त्यो छलफलमै रहेको एजेन्डा भएको कारणले गर्दा अब यसलाई हामीले त्यसलाई भन्दा पनि अब त्यो सहयोग त पुग्ने नै कुरा भयो। हामी किनभने हामी आफ्नो ढङ्गले चल्न सक्छौँ भन्ने देखाउनका निमित्त र यो सबै संसारभरि रहेको जुन चाहिँ गैर आवासीय नेपाली सङ्घका शाखाहरूलाई पनि स्रोतहरू खोजियो भने परिचालन गर्न सकियो भने हामी सेल्फ चाहिँ चल्न सक्दा रहेछौँ, सदस्यहरूसँग पैसा नलिएर पनि चल्न सक्दा रहेछौँ भन्ने खालको उदाहरणीय रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घ बेल्जियमले यो सुरु गर्न प्रयत्न गरिरहेको छ। त्यही हो कि हुन्छ। अब त्यो अहिले किनभने त्यो निर्णय नभइसकेको अवस्थामा हामीले यो भनेर भनिरहँदा भन्दा पनि त्यसलाई पनि टेवा पुग्ने हिसाबले त्यो भोलि केन्द्रलाई पनि त्यो एजेन्डामा भरे छलफल हुँदैछ, त्यो छलफलमा बेल्जियम उदाहरण रूपमा बन्न सकोस् भन्ने पनि हामीलाई चाहिँ आशा छ।
हजुर, धन्यवाद।
त्यही कुराले नै हामीलाई प्रेरित गरिरहेको छ।
धन्यवाद अध्यक्ष चित्र सुवेदी, गैर आवासीय नेपाली सङ्घ बेल्जियम। यसपछि म हाम्रो लोकदाल सर कहाँ जान चाहन्छु। लोकदाल सर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सहकोषाध्यक्ष हुनुहुन्छ बेल्जियमबाट। लोक सर, सुन्नु भएको छ?
सुनेको छु सर, सुनेको छु।
हजुर, यो जस्तो अब तपाईँ बेल्जियमबाट पनि प्रतिनिधित्व पटक पटक गरिरहनु भएको छ केन्द्रमा, र यहाँको चाहिँ जस्तो एनआरएन एनसिसीमा पनि लामो समय काम गर्नु भएको छ। जस्तो अहिले यो जस्तो जिकेन फन्डसँग सम्झौता गरेको र प्रत्येक नेपालीले त वास्तवमा हरेक पक्षको बिमा अनिवार्य कम्पलसरी गर्नै पर्छ, त्यसमा चोइस चाहिँ यो गरौँ भन्ने हो उहाँहरूको। यसमा तपाईँको भूमिका र जस्तो यो के लाग्छ तपाईँलाई, गर्नै पर्छ अथवा के सन्देश दिन चाहनुहुन्छ? एउटा तपाईँ चाहिँ बेल्जियमवासी नेपाली समुदायको चाहिँ एउटा अगुवा र एउटा चाहिँ जस्तो अब छाता व्यक्तित्व भएको नाताले के भन्नुहुन्छ लोक सर?
सर्वप्रथम त धन्यवाद यस पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्षज्यू र यस कार्यक्रमका उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, एनआरएनका कलिग साथीहरू र पत्रकार साथीहरूमा तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत जुन आज बेल्जियम संवाद भनेर राख्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै साथीहरूले भनिसक्नुभयो, महासचिव लगायत अध्यक्षज्यूले जुन कुरा राख्नु भएको छ एकदमै सान्दर्भिक कुरा छ, एकदमै राम्रो कुरा छ। किनभने यो एउटा हामी त जसरी पनि एउटा बेल्जियममा बसेका साथीहरू कुनै पनि हालतमा एउटा सोसल फन्डमा चाहिँ आबद्ध हुनैपर्छ र त्योभन्दा पनि यो सोसल फन्ड चाहिँ जुन अहिले साथीहरूले जुन ल्याउनु भएको छ, उहाँले कुरा गर्नु भएको छ, यसमा मैले पनि डक्टरहरूको टिमहरूमा यहाँ बुझ्दाखेरि पनि यो अरूभन्दा अलिकति बेटर छ भन्ने कुरा मैले पनि पाएको छु। र साथीहरूलाई म चाहिँ यो यसले जुन पाउने सुविधाको विषयमा अघि महासचिवज्यूले भनिसक्नुभयो, अध्यक्षज्यूले भनिसक्नुभयो र त्यस पछाडि पनि जुन तपाईँले भर्खरै राख्नुभएको यो आफैमा पनि आत्मनिर्भर बन्ने संस्थाको रूपमा यो स्थापित हुनसक्छ। संस्थालाई पनि केही सस्टेनेबिलिटीहरू पाउने र केही सहयोगहरू त्यहाँबाट पाउने भएको हुनाले भोलि यो संस्था पनि एउटा आफैमा पनि मजबुत रहन सक्ने स्थान त्यो म्युचुअलिटीबाट आएको छ। उहाँहरूले जुन दिने जुन रकमहरू छ त्यो रकमले पनि यो संस्थालाई चाहिँ अलिकति मजबुत बनाउँछ भन्ने मलाई लाग्छ। र म जहाँसम्म लाग्छ यो सबै बेल्जियममा बस्नुभएका सम्पूर्ण साथीहरूले चाहिँ यसलाई चाहिँ सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। किनभने यो हामीलाई आखिर यहाँ त्यो जुनसुकै तपाईँको सोसल उसमा गए पनि पाउने सुविधाहरू लगभग लगभग उस्तै उस्तै हुन्, तर यो चाहिँ अझ बेटर भइसकेपछि किन नगर्ने त? हामीलाई फेरि यसमा चाहिँ तपाईँले यही बन्नै पर्छ, जुन साथीहरूले भन्नु चाहिँ बन्नै पर्छ भन्ने चाहिँ होइन, तर पनि बनिदिँदाखेरि यता संस्थालाई पनि राम्रो भयो, एउटा नेपाली कम्युनिटीको पनि मेजोरिटी पनि देखियो, नेपाली कम्युनिटीमा यति साथीहरू छन् यस्तो गर्दैछन् भनेर एउटा मेजोरिटी पनि देखियो र संस्थालाई पनि यसले चाहिँ दीर्घकालीन रूपमा फाइदा पनि जाने भयो। तपाईँलाई चित्त बुझेन भनेदेखि यो फेरि कुनै पनि तपाईँको लामो 10 वर्षसम्म यसलाई बन्नै पर्छ भन्ने पनि छैन, यसको कुनै कन्ट्र्याक्ट अवधि पनि नभएको हुनाले तपाईँले भोलि चित्त बुझेन भने फेरि तुरन्तै निस्किन पनि सक्नुहुन्छ। त्यही कारणले यदि नेपाली कम्युनिटी एउटा अभिभावकको संस्थाको रूपमा रहेको एनआरएनले जुन ल्याएको प्रोजेक्ट छ त्यो प्रोजेक्टमा चाहिँ यदि राम्रो छ भने किन सहयोग नगर्ने, गरौँ न भन्ने मेरो चाहिँ धारणा छ। यहाँहरूलाई मैले फेरि पनि आम बेल्जियमवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले गैर आवासीय नेपाली सङ्घले गरेको यस अभियानमा हातेमालो गरेर सहयोग गरिदिनु हुन म पनि यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत हार्दिक अपिल पनि गर्दछु केजीजी।
हस्, धन्यवाद लोक दाहाल।
द्रोण सरले केही सोध्दै हुनुहुन्छ?
ठिक छ, एकचोटि उहाँ महिलातर्फ एक राउन्ड पहिले जानुहोस्, त्यसपछि सेकेन्ड राउन्ड। द्रोण सर। ठिकै छ, नत्र त
होइन महेन्द्र सर, उहाँ महिला हाम्रो उपाध्यक्षज्यूलाई क्वेसन गर्नुहोस्, त्यस पछाडि दोस्रो राखौँला।
हजुर, हरि भट्टराईजी हुनुहुन्छ उपाध्यक्ष एनआरएन बेल्जियमबाट। एनआरएन बेल्जियम र एनआरएन बेल्जियम मात्र भन्दा पनि बेल्जियममा रहेका सम्पूर्ण नेपालीहरू जो चाहिँ अझ विशेष गरेर महिला दिदीबहिनीहरूको के कस्तो सहभागिता छ बेल्जियम एनआरएन सम्बन्धी, र अहिले मात्र हामीले छलफल गऱ्यौँ कि जुन नेचुरल जेके फन्ड जुन हेल्थ इन्सुरेन्स सम्बन्धी महिलाहरूलाई आकर्षित गर्नलाई चाहिँ तपाईँको धारणा चाहिँ के छ, महिलाको समग्र अवस्था चाहिँ के छ बेल्जियममा, यो सम्बन्धी तपाईँको धारणा राखिदिनुहोस् न म्याडम।
धन्यवाद महेन्द्र सर। कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय सहकोषाध्यक्ष, केन्द्रीय उपाध्यक्षज्यू, एनसिएच बेल्जियमका अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण यो हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हरि भट्टराई, बेल्जियम महिला उपाध्यक्ष, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। महेन्द्र सरले भने जस्तै हामीले यो कार्यक्रम भर्खरै ल्याएका छौँ र यो कार्यक्रमले हामी बेल्जियममा बस्ने नेपाली पुरुष या महिला सबैलाई, नेपाली जनलाई अत्यन्तै महत्त्वपूर्ण काम गर्नेछ र यसबाट महिला दिदीबहिनीहरूले पनि एकदमै यहाँबाट पनि केही फाइदाहरू आउनेछ। हामीले भर्खरै साइन गरेको हुनाले दिदीबहिनीहरूको बिचमा हामीले भर्खरै लाँदैछौँ, यो विषयमा भर्खरै लाँदैछौँ। यहाँभन्दा अगाडि हामीले महिला दिदीबहिनीहरूसँग कोरोनाको टाइममा दिदीबहिनीहरूलाई के अप्ठ्यारो परेको छ भन्दा हामीले यस्तै नै भौतिक रूपमा उपस्थित हुन नसके पनि जुम मार्फत हामीले कुराकानीहरू गरिरहेका छौँ र हामीले हाम्रो यहाँ महिला फोरमको तर्फबाट दिदीबहिनीहरूलाई समस्या के कस्तो परिरहेको छ या हामीले त्यस्तो छैन भने हामी हाम्रो फोरमको तर्फबाट नेपालमा पनि केही सहयोग गर्न सक्छौँ कि भन्ने उद्देश्यले विभिन्न ठाउँमा सङ्घ संस्थामा खाना खुवाउने कुराहरू, सङ्घ संस्थामा न्यानो कपडा वितरण गर्ने कुराहरूदेखि लिएर गर्दै आइरहेका छौँ। र यो जीवन फन्ड जुन हामीले अहिले सम्झौता गरेका छौँ यसको बारेमा चाहिँ मलाई लाग्छ महिला दिदीबहिनीहरूलाई अत्यन्तै यसले सेवा सुविधा दिनेछ र हामी बृहत रूपमा चाहिँ यसलाई अगाडि बढाउनेछौँ सर।
धन्यवाद म्याडम, तपाईँको अति नै सान्दर्भिक भनाइ हामीले सुन्यौँ र अवश्य पनि यो हेल्थ इन्सुरेन्स अभियानमा पक्कै पनि बेल्जियमका महिलाहरू, महिला दिदीबहिनीहरू पनि सक्रिय सहभागिता जनाउने हामी पनि अपेक्षा गरौँ। र एनआरएन बेल्जियमले जुन ल्याएको यही फन्ड सम्बन्धी नै म केही प्रश्नहरू राख्न चाहन्छु। जस्तै एनआरएन बेल्जियमले यो नेचुरल जीके फन्ड जुन हेल्थ इन्सुरेन्स गर्नको लागि चाहिँ के कति नेपालीहरूलाई चाहिँ यसमा आबद्ध गराउन सकिन्छ भन्ने टार्गेट तपाईँहरूले राख्नुभएको छ? साथै नेपाली समुदायले एनआरएनले गर्ने यो अभियानलाई विश्वास गर्ने आधारहरू के के हुन् त, होइन? केही न केही जस्तै विश्वसनीय आधारहरू त पक्कै दिन पर्ला एनआरएन बेल्जियमले पनि। त्यसको माथि एनआरएन विशेष गरेर एनआरएनलाई चाहिँ खालि राजनीति गर्ने ठाउँ मात्र हो भन्ने आरोप पनि बेला बेलामा लाग्ने गर्छ। तर त्यो राजनीति गर्ने पाटो अर्कै होला। तर यस्ता राम्रा अभियानहरू ल्याउँदाखेरि तपाईँहरूको के कस्तो योजना छ त? जस्तै नेपाली समुदायलाई चाहिँ आकर्षित गराउने, यसमा चाहिँ इन्भल्भ गराउने तपाईँहरूको के कस्तो योजना छ? यो त पक्कै पनि राम्रो कुरा हो। यसलाई त स्वीकार्य गराउनको लागि त केही न केही राम्रा पोलिसीहरू त ल्याउनु पर्ला। यस सम्बन्धी प्रकाश पारिदिनु हुन महासचिवज्यूलाई अनुरोध गर्दछु। तपाईँको म्युट छ सर।
हस्, हार्दिक धन्यवाद महेन्द्र सरलाई प्रश्नको लागि।
फेरि पनि म सम्पूर्णमा अभिवादन टक्र्याउन चाहन्छु। खास वास्तवमा तपाईँले यो हामीले नेचुरल जिकेनफोन्स भ्लान्दरेन भन्ने जुन insurance company, health insurance company छ, हामीले एनसिसी बेल्जियमले सम्झौता गरिसकेपछि तपाईँले जुन विश्वासका आधारहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कम्पनीमै जानुपर्छ, जान अभिप्रेरित गराउने विश्वासका आधारहरू के हुन् भन्ने किसिमले जुन एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, म त्यसैको सेरोफेरोमा केही राख्न चाहन्छु। वास्तवमा यो विषयमा मैले यसअघि पनि राखिसकेको छु। अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू सबैले यो विषयलाई स्पष्ट राखिसक्नु भएको छ। विश्वासका आधार भनेको पहिलो कुरो, पहिलो बुँदामा के हुन्छ भने यसलाई हामीले वर्षको इयरली हामी कति एमाउन्ट चाहिँ हेल्थ इन्सुरेन्स बापत हामीले शुल्क तिर्छौँ भन्ने मेन इम्पोर्टेन्ट कुरा एउटा त्यो रहन्छ। र यस जिकेनफोन्स यस चाहिँ इन्सुरेन्स कम्पनीमा वर्षमा अरू नर्मल कुनै उदाहरण, अहिले मैले एउटा कुनै एउटा चाहिँ इन्सुरेन्स कम्पनीको सिएमको उदाहरण दिइरहेको थिएँ। हामीले त्यहाँ समथिङ 85 युरो समथिङ हामीले पर इयर हामीले नर्मल इन्सुरेन्सको लागि तिर्छौँ भने यो कम्पनीमा अलमोस्ट 90 युरो हामीले तिर्छौँ। तर हामीले केही रकम चाहिँ हामीले कमिसन बापत पाएको, एनसिसीले त्यो कमिसन बापत पाउने पैसा चाहिँ हामी सम्बन्धित व्यक्तिलाई नै फिर्ता दिने हुनाले त्यो 10-12 वर्षसम्म त्यसको चाहिँ अझ फाइदा हुने देखिन्छ। र सँगसँगै त्यसले के हुन्छ भने मोर फेसिलिटिजहरू यसमा छ भनेर मैले अघि नै भनिसकेको छु। ती फेसिलिटिजहरू एक्स्ट्रा फेसिलिटिजहरू भए त्यो गर्न सकिन्छ। त्यसै गरी यो नेचुरल जिकेनफोन्समा के छ भने यदि टिथको एक्सपिरियन्स, दाँतको चाहिँ इन्सुरेन्स गराउने हो भने यसमा अझ बढी सुविधा थोरै पैसामा, जस्तो 12.5 युरो, 12 युरो 30 सेन्टमा हामी चाहिँ दाँतको इन्सुरेन्स गराउन सकिन्छ, जुन चाहिँ दाँतको उपचार बेल्जियममा अति महँगो छ। कुनै साथीहरूलाई, कुनै दाजुभाइ दिदीबहिनीहरूलाई दाँत सम्बन्धी केही समस्याहरू छन् भने यस जिकेनफोन्समा तपाईँ सदस्य बनेर त्यो दाँतको पनि इन्सुरेन्स 12 युरो बढी तिरेर त्यसको चाहिँ इन्सुरेन्स गराउनु भयो भने तपाईँले दाँतको लागि हुने जति पनि उपचारहरू गराउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको त्यसमा हुन्छ अर्को इन्सुरेन्समा नर्मल बाहेक एउटा हस्पिटालिजासी इन्सुरेन्स फर्जेकरिङ भन्छ त्यसलाई, त्यो हस्पिटलमा एउटा बेड लिने अथवा दुईवटा बेड लिने भन्ने विषयमा पनि त्यो पनि एक्स्ट्रा इन्सुरेन्स गराउन सकिन्छ। त्यसमा कोही साथीहरू बिरामी भइराख्ने अथवा समस्या भइराखेको त्यस्तो साथीहरू हुनुहुन्छ भने उहाँहरूले पनि समथिङ पैसा, समथिङ 200 युरो, 218 युरो समथिङ कति लाग्छ, त्यो चाहिँ लिएर एउटा हस्पिटलमा पुरै फ्री हुने, कोठा लिँदाखेरि आफूले फ्री हुने किसिमको त्यो पनि वर्ष वार्षिक इन्सुरेन्स गराउन सकिने त्यो पनि सुविधाहरू छ। सँगसँगै अरू अन्य विविध ठुला ठुला चाहिँ पनि छन्, तर नर्मल हामीले अहिले के कुरा गरिरहेको छौँ भने नर्मल इन्सुरेन्स हामीलाई चाहिने नर्मल इन्सुरेन्स कति हो, कतिमा गर्न सकिन्छ भन्दा अलमोस्ट 90 युरोका हिसाबले र मोर फेसिलिटिजहरू छन् अन्यभन्दा। हामी आफै बनिसकेका छौँ, आधार त्यो पनि हो, हामी आफै आफ्नो परिवारलाई बनाइसकेका छौँ, त्यो एउटा आधार हो। र यसका सुविधाहरू मैले अघि भनिसकेँ, ती तेस्रो आधार हो। त्यस पछाडि अब तब यो यसले चाहिँ संस्थाको समाजको सम्पूर्ण मजबुती हुन्छ भन्ने किसिमका ती आधार भए। यी सबै आधारहरूलाई हेरेर यो विश्वास गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै एउटा कुरा छुट्याएको छु। यसमा सदस्यता बन्नको लागि यो इन्सुरेन्सबाट अब अर्को इन्सुरेन्सबाट यो इन्सुरेन्समा जानको लागि के गर्ने त भन्ने विषयमा तपाईँहरूले के गर्नु पर्दैन, मात्रै एउटा तपाईँहरूले साइन गरिदिए पुग्छ, अरू सबै त्यही इन्सुरेन्स कम्पनीले गर्छ, त्यही इन्सुरेन्स कम्पनी मार्फत सबै चिज हुन्छ। तपाईँहरूको एउटा साइनले मात्रै तपाईँको कुनै अर्को इन्सुरेन्सबाट त्यही नेचुरल जिकेनफोन्समा जान सक्नुहुन्छ र सुविधा लिन सक्नुहुन्छ। र सँगसँगै त्यसले अप्रत्यक्ष रूपमा यो एनसिसी बेल्जियमलाई पनि सहयोग गरेको ठहरिनेछ। धन्यवाद।
धन्यवाद। हाम्रो तीर्थ धमला महासचिव गैर आवासीय नेपाली सङ्घ बेल्जियम, उहाँलाई धन्यवाद। फेरि पनि तपाईँ समक्ष हामी आउनेछौँ। म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो खड्ग केसी सर, जो उपाध्यक्ष हुनुहुन्छ एनआरएनए बेल्जियमको। खड्ग सर, सुन्नु भएको छ?
हजुर हजुर हजुर, धन्यवाद।
ठिक छ।
हजुर, सुनिरहेको छु।
यो जस्तो अहिले यो जस्तो म आफै, म पर्सनल्ली पनि यहाँ भन्न चाहन्छु, म आफै पनि सिएममा चाहिँ मेरो चाहिँ अब बिमा छ र प्रत्येक वर्ष म आफैले पनि पर्सनल्ली 85 युरो र जस्तो अब परिवारको तर्फबाट 85 दुईजनाले हामीले तिर्छौँ। र जस्तो बच्चा यहाँ आइसकेपछि जन्मियो, त्यसबाट पाउने मैले सिएमबाट मैले जस्तो 75 युरो पाएँ, जस्तो यो अहिले नेचुरल चिकन फन्ड्स भ्लान्डरन भन्नेबाट जस्तो 300 युरो पाइने रहेछ। धेरै अन्तर रहेछ। म आफैले पनि बुझ्दै गइसकेपछि मैले पनि तुरुन्तै तत्कालै यसमा सार्नुपर्छ भन्ने मेरो निर्गल र समग्र बेल्जियमवासीलाई यो पनि मेरो तर्फबाट पनि सन्देश छ। र तपाईँले जस्तो यो कोरोना पेन्डामिकको बेला जस्तो गैर आवासीय नेपाली सङ्घलाई चाहिँ को चाहिँ आर्थिक पक्षलाई सबल बनाउन र हरेक पक्षमा स्पेसल्ली यो कन्ट्र्याक्ट जो नेचुरल चिकन फन्ड्स भ्लान्डरसँग भयो, यसमा पनि तपाईँको ठुलो हात र सक्रियता देखिएको छ होइन? जस्तो कोरोना पेन्डामिकमा पनि जस्तो अब 10,000 युरो चाहिँ यहाँको चाहिँ अब हाम्रो स्टार्टबाट तपाईँले गैर आवासीय नेपाली सङ्घ बेल्जियमलाई उपलब्ध गराउनु भयो, मतलब त्यो तपाईँको माध्यमबाट। किन तपाईँ पहिलेभन्दा अहिले चाहिँ यसरी एउटा गैर आवासीय नेपाली सङ्घ बेल्जियमलाई चाहिँ कसरी किन कुन हिसाबले चाहिँ तपाईँले चाहिँ लागिराख्नु भएको छ र यस्तो चाहिँ तपाईँमाथि एउटा इनर्जेटिक काम गर्ने एउटा सोच कसरी आयो?
हजुर, धन्यवाद केजिन सर। यहाँले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो, त्यसको लागि म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हो, साँच्चै नै तपाईँको गैर आवासीय नेपाली सङ्घ बेल्जियममा हुन त मैले यसभन्दा अघिल्लो कार्यकालमा पनि सङ्घको हितको लागि सक्दो मैले काम गरेको हो। तत्कालीन त्यति बेला निवर्तमान अध्यक्षज्यू पनि यसै कार्यक्रममा उपस्थित हुनुहुन्छ। र यसपटक पनि मैले संस्थामा लागिसकेपछि, एउटा सामाजिक संस्थामा लागिसकेपछि समाजको लागि देशको लागि केही गर्छु भनेर अगाडि बढिसके पछाडि एउटा पद लिइसकेपछि भनौँ न केही गर्नुपर्छ भन्ने मलाई एकदमै भित्री मनबाट चाहिँ सधैँभरि आइरहेको कुरा हो। तसर्थ पनि मेरो ब्याकग्राउन्ड यहाँहरूले हेर्नुभयो भने म सामाजिक संस्थाहरूमा बढी आबद्ध छु। एउटा संस्थाको मतलब एउटा नेतृत्व पनि मैले लिइसकेको, दुई कार्यकाल लिइसकेर अहिले गैर आवासीय नेपाली सङ्घमा दोस्रो कार्यकालमा पनि म उपाध्यक्ष पदमा रहिरहेको छु। म समाजमा यसरी अगाडि सर्दै गर्दाखेरि के कसरी यो बेल्जियमको समाजलाई एकीकृत गर्न सकिन्छ, कसरी यो संस्थाप्रति आकर्षित गर्न सकिन्छ र यो संस्थालाई अलिकति हेर्ने दृष्टिकोणमा के कसरी परिवर्तन गर्न सकिन्छ र संस्था कसरी आर्थिक हिसाबले मजबुत हुन्छ र दिगो यो संस्था चल्न सक्छ भन्ने हिसाबले मैले यसको धेरै खोजीहरू गरेँ। विभिन्न मैले यहाँ अहिले जानकारी गराउनु पर्दाखेरि यो पेट्रोल पम्पहरू, विभिन्न यहाँको सुपर मार्केटहरू र इन्सुरेन्सहरू यस्ता धेरै कम्पनीहरूका म्यानेजरहरूसँग, क्षेत्रीय म्यानेजरहरू, केन्द्रीय म्यानेजरहरूसँग पनि मैले टेलिफोन संवादहरू गरेँ र गर्दै जाँदा यो नेचुरल चिकन फोन्स त्यो जुन कम्पलसरी छ र यो कम्पलसरी भएको त अब नेपालीहरूले जसरी पनि गर्नु नै पर्छ र यसमा चाहिँ हामीले सफलता प्राप्त गर्न सकियो भने यसले सङ्घलाई र समाजलाई चाहिँ फाइदा गर्छ भन्ने लागेर मैले विशेष गरेर अलिकति यसमा पहिलो चरणमा यसमा फोकस गरेँ। र त्यसपछि मैले अघि नै भनिहालेँ 15वटा डिफ्रेन्ट तपाईँको म्युचुअलिटीहरूसँग को विभिन्न चरणको मिटिङमा अनि यो फाइनल, यसलाई फाइनल गर्ने भनिसकेपछि कार्य समितिले यसलाई निर्णय गरेर कार्य समितिका विषय अध्यक्षज्यू, कोषाध्यक्षज्यू, महासचिवज्यू हामी सबै यसमा चाहिँ लाग्यौँ र मैले उहाँ सबैलाई एक किसिमले के अरे हामी सबैले साइन गर्दा बेटर हुन्छ, एउटा संस्थाको चाहिँ भनौँ न संयोजकको हैसियतले मात्र नभइकन यो एउटा सिङ्गो संस्थाको चाहिँ सहकार्य भएको हुँदा भनेर हामी सबै मिलेर नै यसलाई तपाईँको चाहिँ एउटा त्यो एग्रिमेन्टमा हामीले साइन गऱ्यौँ। अब यसरी के अरे सङ्घ संस्थामा चाहिँ आइसके पछाडि जो संस्थाको हकहितको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि मैले अलिकति आफ्नो सक्रियतालाई कन्टिन्यू राखिरहेको छु र यही तरिकाले म संस्थाको सधैँ संस्थाको र समाजको हितको लागि म अगाडि लागिरहने प्रतिबद्धता पनि यहाँको यो के अरे पत्रकार महासङ्घ युरोप शाखा मार्फत चाहिँ म के अरे जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ खड्ग बहादुर केसी गैर आवासीय नेपाली सङ्घ बेल्जियमको उपाध्यक्ष हुनुहुन्छ। फेरि पनि उहाँलाई धन्यवाद। अहिले हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाको 37औं श्रृङ्खलामा बेल्जियम गैर आवासीय एनआरएनमा आइपुगेका छौँ र अहिले हाम्रो महेन्द्र वाइबा नेपाल पत्रकार महासङ्घ युरोप शाखाका कार्यकारी सदस्य, त्यसै गरी उहाँ बेल्जियमबाट हुनुहुन्छ, त्यसै गरी नेदरल्यान्डबाट हाम्रो महासचिवज्यू द्रोण रिजाल हुनुहुन्छ, रविचन्द्र भट्टराई कार्यकारी सदस्य अस्ट्रियाबाट हुनुहुन्छ, प्रेम परियार कार्यकारी सदस्य नर्वेबाट हुनुहुन्छ, लगायतका हामीहरू सहकर्मी साथीहरू छौँ। र म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो चित्र सुवेदी सरलाई। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घ बेल्जियमको अध्यक्ष हुनुहुन्छ। चित्र सर, सुन्नु भएको छ चित्र सर?
हजुर हजुर सर।
जस्तो यो कोरोना पेन्डामिकमा जस्तो अब विश्व अथवा सबै देशमा विश्वभरि नै एउटा आक्रान्तको स्थिति थियो र त्यसबाट बेल्जियम पनि अछुतो नरहेको अवस्था हो र बेल्जियममा पनि सङ्क्रमित सङ्ख्या र निधन हुनेको सङ्ख्या एकदमै उच्च दरमा छ, युरोपमै 5औं छैटौँमा आउँछ र मूलत यहाँको जनसङ्ख्या जस्तो 1 करोड 16 लाखको अनुपातमा अहिले चाहिँ लगभग 14-15 हजारको निधन भइसकेको छ। एकदमै दुःखद पक्ष हो अन्य देशको तुलनामा। तपाईँहरू गैर आवासीय नेपाली सङ्घले यो बेला जस्तो कोरोना पेन्डामिकको बेला मुख्यतः नेपाली समुदायको लागि के के गर्नुभयो होला, के के गर्नुभयो भन्न सक्नुहुन्छ?
धन्यवाद केजिन सर। यो कोभिड-19 को जुन सङ्क्रमण जुन वृद्धि यहाँ बेल्जियममा एकदम विकराल रूपमा रह्यो। यसको चाहिँ संसारभरिको रेसियोमा हेर्दा बेल्जियम भन्न 3 नम्बर भने पनि मृत्यु सङ्ख्या र यहाँको सङ्क्रमित र यहाँको जनसङ्ख्याको हिसाबले नम्बर 1मै देखिन्छ। किनभने यहाँको प्रत्येक दिन अहिले पनि प्रत्येक दिन त्यो हप्ताभरिको रेसियो हेर्दा 200 जनाको मृत्यु सङ्ख्या सरदर देखिएको छ। अहिले पनि त्यो खालको अवस्था छ। एकदम एकदम डरलाग्दो एकदम अवस्था त्यसरी गुज्रिरहेको अवस्था छ। यो अवस्थामा आम रूपमा नेपाली समुदायलाई सचेत गराउँदै विभिन्न खालका सूचनाहरू प्रदान गर्ने, उहाँहरूलाई जानकारी दिने, उहाँहरू बिरामी परिहाल्नुभयो भने त्यस्तो खालको विशेष आन्तरिक रूपमा हामीले हाम्रो सहकोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँको एउटा टिम जुन छ यहाँको डक्टरहरूसँग चाहिँ समन्वय गर्दै उहाँहरूलाई हस्पिटल लग्नेदेखि उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूलाई घरमा जुन राहतको कार्यक्रमहरू हामीले वितरण गऱ्यौँ, राहत वितरण गऱ्यौँ, झन्डै झन्डै 2 चरणमा हामीले राहत वितरण गऱ्यौँ। जो साथीहरूको केही साथीहरूको घरबेटीहरूसँग कुराकानी गरेर उहाँहरूलाई घरको भाडा निःशुल्क गराउनका निमित्त प्रयत्न गरियो। केही साथीहरूले त्यो सुविधा पनि लिनुभयो। जो घरबेटी अनि केही साथीहरूलाई घरको भाडा अलि किस्ताबन्दी पछाडि गरिदेऊ भनेर घरबेटीलाई चिठी लेख्ने अनुरोध गर्ने काम पनि हामीले गऱ्यौँ। र उहाँहरूलाई विशेष गरी नेपाली समुदायलाई एउटा यो दुःखद घडीमा पनि एउटा सुखद कुरो के हो भने हाम्रो समुदायमा बेल्जियममा अहिलेसम्म त्यो दुःखद घटना जुन घटेको छैन, यो नै हाम्रो लागि सुखद हो भन्ने मलाई लागेको छ। किनभने यत्रो सङ्क्रमण भएर भइरहँदा हामी कम्युनिटीमा चाहिँ त्यस्तो खालको चाहिँ जुन घटना दुःखद घटना चाहिँ घटेको छैन। केही साथीहरू सङ्क्रमित हुनुभयो, हस्पिटल बस्नुभयो र पनि अहिले उपचार पछाडि घर फिर्ता गइसक्नु भएको छ। र धेरै साथीहरू सङ्क्रमित हुनुभयो, तर कतिलाई अलि चाप्यो, कतिलाई सहजै ढङ्गले उहाँहरू चाहिँ बाहिर आउनुभयो। त्यस्तो खालको अवस्था रह्यो। हामीले विशेष गरी राहत वितरणका कामहरू र सूचना दिने र कोही साथीहरूले समस्या पर्यो भनेर हामी एउटा टिम नै निर्माण गरेका थियौँ, विशेष टिम भनेर प्रत्येक क्षेत्र क्षेत्रमा सहयोग गर्ने गरी, विशेष गरी महासचिव र म आफू दुईजना र हाम्रो केन्द्रीय सहकोषाध्यक्ष निवर्तमान अध्यक्षज्यू को विशेष खालको चाहिँ एउटा चाहिँ हामीले उहाँहरूले कल गर्नुभयो भने जस्तो क्षेत्र क्षेत्रमा पनि त्यसरी नै निर्माण गरियो। क्षेत्रीय अध्यक्ष उपाध्यक्षज्यूहरू जुन उपाध्यक्षज्यूहरूलाई क्षेत्रको जिम्मा दिएर त्यहाँबाट गर्ने जुन काम गरियो र यसमा चाहिँ राहतको लागि सम्पूर्ण बेल्जियमको सम्पूर्ण सङ्घ सङ्गठनहरू जो बेल्जियममा रहनुभएको सामाजिक राजनीतिक क्षेत्रीय सङ्घ सङ्गठनहरूलाई हामीले आह्वान गऱ्यौँ, सामूहिक रूपमा बैठक आह्वान गऱ्यौँ र एउटा कोष निर्माण गर्न पर्यो। किनभने आपतकालीन यो पटक पटक यस्ता खालका समस्याहरू आउने अनि लौ न लौ भन्नुपर्ने अवस्था भएको कारणले भयो भनेर हामीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरू एकदम यसमा चाहिँ सहभागी हुनुभयो। एकदम यो चाहिँ अब यसलाई चाहिँ मध्यनजर गरेर सबै सङ्घ सङ्गठनहरू करिब करिब बेल्जियममा रहेको सबै जसो सङ्गठनहरूले 100-100 युरोको दरले गैर आवासीय नेपाली सङ्घको खातामा उहाँहरूले पैसा जम्मा गरिदिनु भयो। र अनि यता हामीले फेरि बेल्जियममा पनि हामीले जुन जिम्मेवारी दिएका थियौँ खडगजीलाई, जो जिम्मेवारी उहाँको सामाजिक सङ्घ संस्था यसलाई स्रोत कसरी खोज्ने भन्ने बारेमा खडगजीले जुन स्रोत पहिचान गरेर त्यहाँ एप्लाई गरियो र त्यहाँबाट पनि हामीलाई 10,000 युरो चाहिँ आयो। र यसले गर्दा हामीले के भयो भने हामीले आर्थिक रूपमा पनि यहाँ चाहिँ नेपाली समुदायलाई भनेको बेलामा समस्या परेको ठाउँमा हामीले राहत वितरणका कामहरू गर्न सक्यौँ। त्यही हो, हामीले राहत वितरण गर्ने, सूचना जारी गर्ने काम चाहिँ हाम्रो मुख्य रूपमा रह्यो र विशेष गरी यो हस्पिटलमा पर्ने समस्याका बारेमा पनि हामीहरू चाहिँ उहाँहरूलाई सहयोग गरिरह्यौँ। यही हो केजिन सर अहिलेसम्म भएको कुरा।
धन्यवाद अध्यक्षज्यू। र यतिखेर हामी एनआरएन बेल्जियम संवाद गरिरहेका छौँ र एनआरएन बेल्जियमले गरेका विविध कार्यक्रमहरू बारेमा पनि छलफल गरिरहेका छौँ र एनआरएन बेल्जियमले गरेका विभिन्न कार्यक्रमहरूमध्ये पनि लेटेस्ट तत्कालै ल्याएको एउटा नयाँ प्रोजेक्ट चाहिँ जुन हेल्थ इन्सुरेन्स सम्बन्धी नै फोकस गरौँ भन्ने चाहिँ मेरो व्यक्तिगत इच्छा पनि छ, किनभने एनआरएन बेल्जियमले धेरैवटा कार्यक्रम गरेको छ र यो छोटो समयमा हामी धेरैवटा टपिक्समा छलफल गर्न पनि सक्दैनौँ। र हामीले जुन आज विशेष गरेर एकदम फोकस गरेर छलफल गरेको विषय हेल्थ इन्सुरेन्स सम्बन्धी नै आफ्नो प्रश्न राखिदिनु हुन रवि भट्टराई सरलाई अनुरोध गर्दछु।
नमस्कार, म रविचन्द्र भट्टराई अस्ट्रियाबाट। मेरो चाहिँ तिनवटा प्रश्नहरू छ। तिनैवटा प्रश्न चाहिँ यो हेल्थ इन्सुरेन्ससँग सम्बन्धित छ। पहिलो प्रश्न म हाम्रो अध्यक्षज्यूलाई, यो हामीले एक किसिमले हेल्थ इन्सुरेन्स नेपालीहरू जति पनि छ त्यसलाई चाहिँ एनआरएनए बेल्जियमको तर्फबाट जुन गरेपछि यसबाट एउटा एक किसिमको कमिसन भनौँ न, एक किसिमको एउटा प्रोफिटको चाहिँ कुरा जस्तो देखियो। एउटा एनआरएन संस्था लिगल रूपमा कसरी दर्ता गर्नुभएको छ तपाईँहरूले त्यहाँ अध्यक्षज्यूले, एनआरएनएले, त्यसलाई तपाईँहरूले यो एक किसिमको प्रोफिट जस्तो गर्न मिल्छ कि मिल्दैन? तपाईँहरू लिगल रूपमा तपाईँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न यो प्रोफिट लिनको लागि? यस विषयमा बुझ्न चाहन्छु अध्यक्षज्यूबाट।
धन्यवाद। हामी बेल्जियमको हकमा बेल्जियमको कानुन अनुसार नन प्रोफिटल सोसल अर्गनाइजेसनको रूपमा यहाँ हामी दर्ता भएका छौँ, सामाजिक संस्थाको रूपमा दर्ता भएका छौँ। लिनै नमिल्ने कुरा होइन, हामीले वार्षिक रूपमा हामीले लिएको रकम, हामीले गरेका गतिविधिहरूको बारेमा र हाम्रो आम्दानी र खर्चको बारेमा यहाँको अफिस जुन ट्याक्स अफिस हुन्छ, हामीले वार्षिक रूपमा त्यो रिपोर्ट बुझाउनुपर्छ र हामीले त्यो रिपोर्ट बुझाइरहेका छौँ। र विशेष सहुलियत यो गएर हामीलाई चाहिँ के भने हामीले जे लिन्छौँ त्यो नै ठाउँमा खर्च गर्ने र यो प्रयोजनका लागि भनेर हामीले त्यहाँ लिएका हुन्छौँ। र त्यसलाई अब कति इन्टरनल्ली हामीले प्राविधिक रूपमा सबैलाई अफिसियल्ली आएकोलाई अफिसियल्ली, तर केही हामीले केही अनअफिसियली जस्तो हुने कुराहरूलाई चाहिँ हामीले त्यसलाई अलिकति इन्टरनल्ली व्यवस्थापन गरेका हुन्छौँ। र त्यो खर्च यस्तो खालको कानुनी रूपमा अफिसियल रूपमा हामी बेल्जियमको कानुन अनुसार दर्ता भएको संस्था भएको कारणले गर्दा त्यो समस्या चाहिँ आउँदैन।
हस्, धन्यवाद। समस्या आउनु। हस्, धन्यवाद। मेरो अर्को क्वेसन चाहिँ हरि म्याडमलाई छ। यो इन्सुरेन्स भन्ने कुरो एउटा बेल्जियममा धेरै नेपाली परिवारहरू हुनुहुन्छ, इन्सुरेन्स भन्ने कुरो चाहिँ पारिवारिक तर्फबाट जाँदाखेरि चाहिँ अलि राम्रो फोकस हुँदो रहेछ। जस्तै म्याडमले एउटा महिलाको नाताले बेल्जियममा रहनुभएका जति पनि परिवारहरू हुनुहुन्छ उहाँका महिलाहरूसँग तपाईँको राम्रो नेटवर्क हुन्छ। कस्तो छ अवस्था तपाईँको, कति त्यसमा तपाईँले कतिसम्म सहयोग गर्न सक्नुहुन्छ जसरी परिवारलाई सबैलाई चाहिँ त्यो जुन नेटवर्कमा सामेल गराएर इन्सुरेन्सको लागि अवस्था कस्तो छ त्यहाँको?
धन्यवाद रवि सर। हो, मैले थोरै अगाडि पनि भनेको थियो, हामीले यो कार्यक्रम भर्खर ल्याएका छौँ। हामीले अवश्य पनि बेल्जियममा विस्तृत रूपमा यसलाई लानेछौँ। एनसिसी बेल्जियमले भर्खरै कार्य विभाजन गरेर यो क्षेत्र हेर्ने गरी मेरो जिम्मामा यो क्षेत्र हेर्ने गरी जिम्मेवारी पनि दिएको छ र अन्य क्षेत्रहरूमा पनि हामीले त्यसरी नै उपाध्यक्षज्यूहरूको नेतृत्वमा हामीले त्यो कार्य विभाजन गरेका छौँ। हामीले यसलाई चाहिँ यो कोरोनाको महामारी अलिक कम हुँदै गयो भने त भौतिक रूपमा भेटघाट गरेर होइन, कार्यक्रमहरू बनाएर भेटघाट गरेर यसलाई विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यस्तो रहेन भने पनि हामी जुम मार्फतै फेरि महिला दिदीबहिनीहरूको बिचमा योभन्दा अगाडि पनि कोरोनाको बिचमा पनि हामीले के दिदीबहिनीलाई के अप्ठ्यारो परेको छ त, के सहयोग गर्नुपर्छ, एनसिसी बेल्जियमलाई महिलाको तर्फबाट हामीले के कुराहरू राख्नुपर्छ भन्ने उद्देश्यले धेरै पटक जुम मिटिङहरू राखेका छौँ। हामीले अक्टोबरको 3 र 4 मा चाहिँ हामीले युरोप महिला भेला गरेका थियौँ, यहाँलाई अवगतै होला। त्यसमा पनि हामीले बेल्जियमको महिलाहरूको अवस्थामा, अन्य देशका महिलाहरूको अवस्थामा सबै दुःख सुख सेयर गरेका थियौँ। यसै गरी आगामी दिनमा पनि यही जुम मार्फत या दिदीबहिनीहरूलाई टेलिफोन मार्फत सबै कुराहरू अवगत गराउने गरी अवश्य नै एकदमै दिदीबहिनीको बिचमा सहकार्य हुनेछ, कुरा हुनेछ र उहाँहरूबाट सुझाव सल्लाह र यो अभियानलाई अत्यन्त सफल बनाउनु हाम्रो एनसिसी बेल्जियम तर्फबाट म महिला उपाध्यक्षको तर्फबाट उहाँहरूलाई अनुरोध गर्नेछु र यसलाई अगाडि बढाउनेछौँ सर।
मेरो एउटा अन्तिम प्रश्न चाहिँ सहकोषाध्यक्षज्यू, आइसिसी सहकोषाध्यक्षज्यूलाई छ। यो अलिकति एनसिसी बेल्जियम चाहिँ आर्थिक रूपमा सबल हुने पक्षमा देखियो एक किसिमले हेर्दाखेरि। अब भोलि यसको पाटो कसरी जान्छ अगाडि त्यो भोलि समयले देखाउँछ। र यो अर्थ भनेको चिज कस्तो हो भने महादेवका पनि तीन नेत्र भन्छन् होइन। अब एनसिसी बेल्जियमले यो जुन अहिलेको जुन तपाईँको प्रोग्राम अनुसार एउटा राम्रो अर्थको सङ्कलन गर्ने एउटा बाटोमा छ। जब एनसिसीमा राम्रो पैसाहरू जम्मा भएपछि त्यहाँ फेरि यसै त बेल्जियम राजनीति बढी हुन्छ, त्यसमा पनि झन् राजनीति अझ चर्किन्छ। यस्तो अवस्थामा भोलि त्यहाँको राजनैतिक क्षेत्र, त्यहाँका चाहिँ प्रभावहरू, त्यहाँका चाहिँ समाजमा विभेद गराउने अनेक हुन्छ नि वर्ग समूहमा बाँडिने, यस विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यसले कस्तो प्रभाव पार्छ होला, यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
धन्यवाद रविजी। सर्वप्रथम त म यही इन्सुरेन्सको विषयमा थोरै अर्को के राख्न चाहन्छु भने यो इन्सुरेन्स कम्पनी जुन अहिले हामीले गरेका छौँ यो सामान्यत गर्ने हामीले यता बेल्जियममा बस्दै आएका सम्पूर्ण नेपालीहरूले गर्ने सामान्यतः इन्सुरेन्स नै हो भनेर हामीले बुझ्नुपर्छ। यसलाई चाहिँ यसभन्दा एक्स्ट्रा तपाईँले गर्नुभयो भने अहिले नै मासुजीले भने जस्तै तपाईँले त्यो विभिन्न एक्स्ट्रा चिजहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। र त्यो यसबाट चाहिँ मैले दुई तिन कुरा चाहिँ के फाइदा देख्छु भने यो खडगजी अघि नै केजेनजीले भनिसक्नुभयो, उहाँ चाहिँ एउटा कामको जिम्मा दिइसके पछाडि उहाँ अत्यन्तै त्यसलाई चाहिँ उनै गरेर त्यसलाई चाहिँ सक्सेसै बनाएर हिँड्ने व्यक्ति हुनुहुन्छ। मैले पनि मेरो कार्य समितिमा पनि उहाँ बसेर काम गर्ने, उहाँले धेरै राम्रोहरू काम पनि गर्नुभएको छ। र कार्य समितिमा यहाँ आए पनि अहिले उहाँको पनि ठुलो योगदान छ, लगायत टिमको अध्यक्षज्यू लगायत महासचिवज्यूको पनि ठुलो भूमिका छ। यसमा चाहिँ दुई तिनवटा कुरा मैले के देख्छु भने यो हामीले पनि हिजो पनि यसको विषयमा निकै छलफल गरेका छौँ, तर बाई the way त्यहाँ पुग्न सकिएन किनभने त्यो टिमले त्यति हार्डवर्क काम गर्न सकिएन भने यसमा दुई तिनवटा कुरा चाहिँ मैले के देख्छु भने एज अ होल नेपाली कम्युनिटीको पनि इन्सुरेन्स गर्न सकिन्छ एज अ हामी त्यहाँ आबद्ध भइसके पछाडि होइन। जस्तै तपाईँको आफ्नो बाटामा हिँड्दाखेरि चाहिँ कुनै के एक्सिडेन्टहरू होला, त्यो छुट्टै आफ्नो छुट्टै गरे तापनि एउटा कम्युनिटीकै नेपाली कम्युनिटीकै पनि एउटा इन्सुरेन्स गर्न सकिन्छ र त्यो मार्फत चाहिँ तपाईँको धेरै चिजहरू चाहिँ हामीले बेनिफिटहरू लिन सकिन्छ। जस्तै यही इन्सुरेन्सको नै हामीले कतिपय साथीहरूले गरेको इन्सुरेन्स एउटा कम्पनीले पनि धेरै साथीहरू आबद्ध भएको हुनाले उसले चाहिँ हामीले हरेक गरेको कार्यक्रममा चाहे यहाँको व्यवसाय महासङ्घले होस् चाहे हाम्रो एनआरएनले गरेको कार्यक्रममा पनि त्यसले चाहिँ एउटा आर्थिक कन्ट्रिब्युटहरू गर्दै आएको छ। र यो इन्सुरेन्स कम्पनीले भोलि हामीले एज अ होल नेपालमा बेल्जियममा बस्ने नेपालीहरूको एउटा चाहिँ नेपाली कम्युनिटीकै एउटा इन्सुरेन्स गर्न सक्यो भने यो एकदमै राम्रो पक्ष हो। र तपाईँले अघि भने जस्तै आर्थिक रूपमा बेल्जियम त यसै पनि यहाँभन्दा पहिला पनि अरू अरूको तुलनामा बेल्जियम एउटा नाम चलेकै एनसिसी हो र यसले चाहिँ अरू अरू देशले ठुल्ठुला देशले भन्दा पनि ले गरेको कामहरू भन्दा पनि यसले गरेको कामहरू धेरै प्रभावकारी छ र यहाँ बढी राजनीतिक पनि हुने गर्छ। यहाँ त्यस्तै भए तापनि हामी अन्तिममा गएर त्यहाँ मिल्छौँ र आर्थिक रूपमै बेल्जियममा चाहिँ त्यस्तो अहिलेसम्म कुनै समस्या आएको छैन। र यो जुन उहाँहरूले अहिले जुन अहिलेको कार्य समितिले जुन गरेको इन्सुरेन्सबाट जुन उहाँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ त्यो सफलता प्राप्त गरिसके पछाडि चाहिँ साँच्चै नै बेल्जियम चाहिँ एउटा चाहिँ आर्थिक इकोनोमिक फन्ड राइजिङको रूपमा पनि स्ट्रङली हुने देखिन्छ। र यसमा भोलि त्यस्ता विवादहरू नआउला भन्ने होइन, त्यसलाई त आउँछन्, त्यस्ता विवादहरूलाई हामीले सामना गर्ने, त्यसलाई चाहिँ सहमति अथवा केमा हामी मिलाएर जान्छौँ। त्यो अन्तिममा हामी बेल्जियम चाहिँ मिलेरै गइरहेका छौँ। विभिन्न संस्थामा त्यो राजनीतिक संस्थाहरू धेरै ठाउँमा भइसके पछाडि विभिन्न चरणबाट त्यही राजनीतिक विचारबाट आएका साथीहरू भएपछि त्यसको बिचमा चाहिँ स्वाभाविक त्यो सानो छलफल हुनु स्वाभाविकै हामीले लिनुपर्छ। र यसमा चाहिँ मैले खासै त्यस्तो ठुलो इस्यु चाहिँ देख्दिनँ। अन्तिममा हामी किनभने बेल्जियम चाहिँ तपाईँले देखिसक्नु भएको छ, कैयौँ चाहिँ वर्षदेखि चाहिँ यहाँ चाहिँ तछाड मछाड हुँदै आएको बेल्जियम चाहिँ अन्तिममा गएर एउटा सहमतिको चाहिँ बिन्दुमा हामी पुग्यौँ भनेपछि यसलाई हामीले चाहिँ अब आउने कार्य समितिले यसलाई कायम राख्दै जाने हो। हामी यही समाजमा हामी थोरै छौँ नेपालीहरू, हामी एक आपसमा मिलेरै जान चाहन्छौँ, मिलेरै जाने भन्ने सबैको भावना पनि भएको हुनाले त्यसलाई चाहिँ हामी मिलाएरै लान्छौँ। रवि, त्यसमा चाहिँ खासै त्यस्तो विधि हुँदैन। तर आर्थिक रूपमा हामी मजबुत भयौँ भने त हामी यसै पनि यो संस्था चाहिँ सस्टेनेबिलिटी हुनको लागि फन्ड राइजिङ गर्नको लागि पनि अरूले पनि अरू यही छिमेकी वरिपरिका छिमेकीलाई पनि यसले चाहिँ राम्रो पाठ सिकाउँछ जस्तो मलाई लाग्छ।
तपाईँ त केन्द्रको मान्छे, केन्द्रमा त यतिखेर यो जुन निःशुल्क सदस्यताको कुरा उठेको छ, निःशुल्क सदस्यतासँगै त्यसको आम्दानीको स्रोतको पनि कुरा उठेको छ।
हजुर हजुर,
बेल्जियमले एउटा राम्रो आम्दानीको स्रोतको बाटो पत्ता लगायो भनौँ न एक किसिमले।
एक्ज्याक्टली।
यो अवस्थामा निःशुल्क सदस्यताको कुनै समस्या पर्ला जस्तो चाहिँ मैले देखिनँ।
यो यस्तै खालको जुन प्रक्रिया छ, यस्तै खालको जुन एउटा आम्दानीको स्रोत छ, तपाईँले आइसिसीको एउटा मेम्बरको नाताले तपाईँ अब सहकोषाध्यक्ष पनि हुनुहुन्छ, तपाईँ अब यो स्रोतको चाहिँ जिम्मेवारी पनि हुनुहुन्छ। यो प्रक्रिया अरू देशका एनसिसीहरूलाई पनि प्रयोग गर्न मिल्छ कि मिल्दैन? यो ठ्याक्क बेल्जियममा मात्रै हो यो गर्न मिल्ने, अरू देशमा गर्न नमिल्ने हो कि? अरू युरोपियन देशहरू, अमेरिकन देश, अब अस्ट्रेलिया, धेरै ठाउँमा यो सिस्टम छ नि त यो इन्सुरेन्सको। यो यसलाई यस विषयमा अलिकति चाहिँ हामीले पनि अरू एनसिसीलाई पनि प्रभाव पार्न सकिन्छ कि सकिँदैन, तपाईँलाई कस्तो लाग्छ? तपाईँले त्यहाँको अवस्था बुझ्नु भएको छ, जस्तै अस्ट्रियाले यो प्रयोग गर्न सक्छ कि सक्दैन यस्तै खालको केही क्रियाकलापहरू?
मेरो विचारमा यो सक्छ। किन सक्छ भन्दाखेरि तपाईँको यो युरोपियन युनियनभित्र लगभग लगभग यिनीहरूको कानुन एउटा उनै एउटै किसिमको छ, यिनीहरूको सबै सिस्टमहरू एउटै किसिमको छ। मात्रै के हो त भन्दाखेरि अब इन्सुरेन्स कम्पनी पनि तपाईँको विभिन्न इन्सुरेन्स कम्पनी छ, हामीले बार्गेनिङ गर्ने त हो त्यो इन्सुरेन्स कम्पनीहरूसँग। हामीसँग यति हामी कम्युनिटीहरू छौँ, हामी यो कम्युनिटी चाहिँ तिमीहरूसँग काम गर्न चाहन्छौँ भनेर भनेपछि त कसैले पनि त्यसलाई चाहिँ नकार्न त सक्दैन। तर इन्सुरेन्स कम्पनी विभिन्न, यहाँ चाहिँ एउटै मात्रै इन्सुरेन्स कम्पनी होइन, एज अ होल युरोपमा यहाँ चाहिँ लगभग 20-25वटा इन्सुरेन्स कम्पनी छन्। त्यो 20-25वटा इन्सुरेन्स कम्पनीमा गएर एउटा सहकार्य गरेर चाहिँ नेपाली कम्युनिटी नेपाल गएर चाहिँ नेपाली सङ्घले चाहिँ गएर एउटा चाहिँ त्यहाँ सहकार्य गऱ्यो भने पक्कै पनि यो मिल्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यसमा चाहिँ खडगजीले पनि अलिकति उहाँलाई अझ यसमा विशेष अझ थाहा भएको छ उहाँले, किनभने यो जुन कोभिडको बेलामा पनि 10,000 युरो जुन डोनेसनको रूपमा हामीले बेल्जियममा उहाँ मार्फत जुन एउटा प्राप्त गऱ्यौँ, एउटा संस्था हो त्यो। त्यो संस्था के अरे युयुभित्र पनि त्यस्ता संस्थाहरू छन् कि जुन प्रत्येक ठाउँमा ती समस्याहरू देखायौँ भने, जस्तै त्यतिखेर हामीले फर इक्जाम्पल नेपाली कम्युनिटीले मैले एज हामी त्यससँग अझ कति हामी बुद्धि पुगेन भनौँ न, त्यतिखेर मैले आफ्नो व्यक्तिगत रूपमा पनि $3,000 खर्च गरेर एउटा मास्क बाँडेको थिएँ। त्यो मास्क चाहिँ तपाईँको बाँड्दाखेरि चाहिँ त्यो हामीले चाहिँ नेपाली कम्युनिटीमा यस्तो गर्न लागेको छौँ है भन्दा त्यो मास्क किनेको बिल लगेर चाहिँ कुनै ठाउँमा पेस गर्न पाएको भए सायद त्योबाट नै हामीले त्यो पाउने रहेछौँ, फिर्ता पाउने सक्ने रहेछौँ, किनभने पछि बुझियो होइन। त्यो त कम्युनिटीमा एउटा कम्युनिटीमा राहत दिएको उसले, कुनै व्यापार गरेको होइन। त्यो गर्दाखेरि तपाईँको विभिन्न देशमा चाहिँ त्यस्ता किसिमको चाहिँ च्यारिटी फन्ड, च्यारिटी डोनेसन गर्ने संस्थाहरू पनि हुँदो रहेछ। त्यो संस्था युनाइटेड युभित्रकै यहीँ हेडक्वार्टरमै पनि त्यो संस्थाहरू भएको हुनाले त्यहीँ पनि कुनै पत्रचार गर्यो भने हामीले त्यहाँबाट पनि लिन सक्ने रहेछौँ। भनेपछि मलाई जहाँसम्म लाग्छ यो चाहिँ प्रत्येक Germany, Netherland, Luxembourg, Australia, Switzerland, मेरो विचारमा स्विजरल्यान्डले पनि केही लिएको छ जस्तो लागेको छ मलाई, लगायतका केही देशहरूले यसको पनि प्रत्यक्ष बेनिफिट लिन सक्छौँ हामीलाई जहाँसम्म लाग्छ।
धेरै धेरै राम्रो लाग्यो, धन्यवाद।
हस्, धन्यवाद लोक दाहाल सर, जो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको केन्द्रीय कोषाध्यक्ष सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई धन्यवाद। म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो उपाध्यक्ष खड्ग केसी सरलाई। सुन्नु भएको छ सर?
हजुर सर, सुनिरहेको छु।
लामो समयदेखि तपाईँ एनआरएन बेल्जियम र बेल्जियमको अभियानमा संलग्न हुनुहुन्छ तपाईँ। जस्तो एनआरएन बेल्जियमले केही गरेन भन्ने आरोप पनि यदाकदा सुनिन्छ, केही गर्न नसकेको भन्ने आरोप त आइरहेको अवस्था पनि छ। र यो बेल्जियम एनआरएनको अफिस स्पेसल्ली कहिले जस्तो एउटा सहरमा कहिले अर्को सहरमा सारेको स्थिति छ अहिलेसम्म। र यो पछिल्लो समय तपाईँ चाहिँ मूल रूपमा आर्थिक समिति संयोजकको हैसियतले निकै नै खटिराख्नु भएको छ। त्यो हामी सबै समाजमा बस्ने एउटा सामान्य पञ्जीकृत सदस्यको नाताले म तपाईँलाई प्रश्न गर्न चाहिरहेको छु। त्यो हामीले देखिरहेछौँ। र पहिले पनि जस्तो अब गैर आवासीय नेपाली सङ्घ बेल्जियमको चाहिँ एउटा सामूहिक सामुदायिक भवन बनाउने भन्ने प्रक्रिया पनि निकै अगाडि चलेको थियो र पैसा पनि उठाइएको थियो। र पछिल्लो अवस्थामा यो जस्तो गैर आवासीय नेपाली सङ्घको भवन अथवा कार्यालय चाहिँ पर्मानेन्ट सबैको चाहिँ सेन्टरमा राख्ने विषयमा चाहिँ तपाईँले तपाईँको तर्फबाट र सिङ्गो एनआरएनको तर्फबाट के गरिरहनु भएको छ खड्ग सर?
धन्यवाद केजी सर। मैले यहाँ अघि रवि सरले हाम्रो सहकोषाध्यक्षज्यूलाई उठाउनु भएको प्रश्नलाई पनि जोडेर म थोरै बोल्न चाहन्छु। वास्तवमा यो जुन 2005मा बेल्जियमको एउटा आम भेलाले गैर आवासीय नेपाली सङ्घ बेल्जियमको एउटा स्थापना भयो र संस्थापक अध्यक्ष रविन्द्रमान श्रेष्ठदेखि युवराज गुरुङ, पिजी शेर्पाज्यू, जानकी गुरुङज्यू, प्रेम गुरुङज्यू, गङ्गाधर गौतमज्यू र लोकदालज्यू र अहिले हाल चित्र सुवेदीज्यूसम्म आइपुग्दै गर्दा गैर आवासीय नेपाली सङ्घ बेल्जियमले धेरै काम गरेको छ। नेपालको दैविक प्रकोप अथवा नेपालमा भएका कुनै पनि घटनाहरूमा गैर आवासीय नेपाली सङ्घ बेल्जियमले सक्दो सहयोग गरेको छ र बेल्जियमवासी नेपालीहरूको हकहितमा र धेरै प्रयासहरू गरेको हो। कतिपय प्रयासमा सफल भयो, कतिपय प्रयासमा सफल भएन। तर यहाँसम्म आइपुग्दै गर्दा अहिलेसम्म हुन नसकेको गैर आवासीय नेपाली सङ्घ बेल्जियमको एउटा आफ्नो पर्मानेन्ट अफिस, एकदमै राम्रो कुरा उठाउनु हजुरले, र सकेसम्म गैर आवासीय नेपाली सङ्घ बेल्जियमको आफ्नै भवन। वास्तवमा मलाई यो धेरै पहिलादेखि 17-19 कार्यकालबाट नै मलाई मनमा खड्केको कुरा हो र त्यति बेला म त्यो सम्बन्धित एउटा विभाग पनि थिएन। त्यसरी यसरी एउटा उपाध्यक्षले यो काम गर्ने भनेर त्यसरी विभाग तोकिएको पनि थिएन र त्यस कारणले गर्दाखेरि मलाई दिएको जिम्माहरू मात्रै मैले गरेँ, लोक सरले अघि भनिहाल्नुभयो। र अहिले यहाँसम्म आइपुग्दै गर्दाखेरि मलाई एकदमै किन मनबाट नै यो गैर आवासीय नेपाली सङ्घ बेल्जियमको एउटा आफ्नै भवन होस्, जहाँ एउटा पर्मानेन्ट अफिस होस् र जुन अफिसमा इभन हाम्रै नेपाली समाजका बाबु नानीहरू जुन यहीँ पढेका छन्, नेपाली भाषा पनि राम्रो बोल्न सक्छन्, यहाँको भाषा पनि राम्रो बोल्न सक्छन्, तिनीहरूले इभन चाहिँ एउटा 2 दिन, हप्ताको 2 दिन भए पनि त्यो अफिसमा आएर चाहिँ सङ्घको लागि काम गरून्, हामीले थोरै धेरै पारिश्रमिक पनि उहाँलाई दिन सकियोस् र त्यसबाट चाहिँ सिङ्गो नेपाली समाजले जसलाई चाहिँ एउटा चिठी पढाउनको पनि समस्या छ अथवा नेपाली भाषा आउँछ तर अङ्ग्रेजी र नेदरल्यान्ड्स यहाँको भाषा फ्रेन्च भाषा नआउनेहरूलाई पनि उहाँहरूले चाहिँ उहाँको चिठी पढिदिने, उहाँलाई सही सुझाव सल्लाह दिनको लागि र विभिन्न विभिन्न खाले कामहरू जे जति पनि पर्छन् त्यस्ता खाले एउटा कामहरू लिएर जाने एउटा अफिस हाम्रो पर्मानेन्ट अफिस होस् र त्यो बिल्डिङ जब हामीले गैर आवासीय नेपाली सङ्घले हामीले त्यो बिल्डिङ लिन सक्यौँ भने त्यो बिल्डिङको रेन्ट बाँकी चाहिँ अपार्टमेन्ट अथवा बाँकी स्पेसको रेन्टबाट हामीले गैर आवासीय नेपाली सङ्घको त्यो बिल्डिङको किस्ता तिर्न सकियोस् भन्ने चाहिँ मलाई एकदमै मनमा लागिराखेको कुरा हो यो। र आशा छ गैर आवासीय नेपाली सङ्घको यस यो म्युचुअलिटीको जुन अभियानमा चाहिँ यहाँ बेल्जियमवासी नेपालीहरूले हातमाले गरेर सहयोग गर्नुभयो भने कम्तीमा हामीले 1000 मेम्बर हामीले भनौँ न बनाउन सकियो भने पनि 1,24,000 युरो हामीसँग जम्मा हुन्छ। र अघि महासचिवले भन्नुभयो, हुन त हामीले 50 युरो सम्बन्धित व्यक्तिलाई दिने भनेर एउटा आन्तरिक निर्णय गरेका छौँ, एउटा भोलिन्टियर काम गरे बापत भनेर। तर मैले त के अनुरोध गर्न चाहन्छु भने आखिरमा यो म्युचुअलिटीसँग जोडिँदै गर्दा नेपाली समुदायलाई फाइदा बेफाइदा हुने काम केही पनि छैन, सबै फाइदा नै छ भनिसके पछाडि 50 युरो लिएर केही पनि हुनेवाला छैन। बरु यो पुरै एमाउन्ट गैर आवासीय नेपाली सङ्घलाई नै हुने गरी छोडिदिनु भयो भने अथवा गैर आवासीय नेपाली सङ्घको कोषमै रहोस् भनेर चाहिँ यहाँले चाहिँ सोचिदिनु भयो भने गैर आवासीय नेपाली सङ्घले आफ्नो बिल्डिङ किन्न सक्ने क्षमता राख्दछ कि किन मैले यहाँलाई जानकारी गराउनु पर्दा म बेल्जियम स्थित अर्को एउटा गोरेको संस्थामा पनि म भाइस प्रेसिडेन्ट भएको र त्यो संस्थाले 2 हप्ता अगाडि मात्र एउटा बिल्डिङ किनेका छौँ हामीले। र यो बिल्डिङ किन्नलाई के कस्तो प्रक्रियाहरू छन्, कसरी हामीले एकदमै सस्तोमा चाहिँ क्रेडिट लिन सकिन्छ, ऋण लिन सकिन्छ भन्ने पनि मलाई एकदमै अनुभव छ र त्यो अनुभवलाई प्रयोग गर्दै गएर नेपाली सङ्घको एउटा आफ्नो बिल्डिङ बनाउन सकिन्छ यदि यहाँहरू सबैले हातमालो साथ सहयोग गर्नुभयो भने भन्ने मलाई लाग्दछ। धन्यवाद।
धन्यवाद खड्ग सर, उहाँ चाहिँ उपाध्यक्ष गैर आवासीय नेपाली सङ्घ बेल्जियमको हुनुहुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो तीर्थ सर महासचिवज्यूलाई, सुन्नु भएको छ तीर्थ सर?
हजुर, सुनिएछ।
तपाईँले यो गैर आवासीय नेपाली सङ्घले जस्तो 1000 अथवा 2000 अथवा 3000, यहाँ त अब धेरै नेपाली छन्, त्यति मात्रै पनि जस्तो चिकन फन्डको मार्फत चाहिँ मेम्बर बन्यो भने त धेरै ठुलो चाहिँ आर्थिक फाइदा हुने रहेछ समाजलाई, होइन? त्यो चाहिँ आफ्नो ठाउँमा छ। यही सन्दर्भमा तपाईँहरूले गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तर्फबाट कति नेपाली जस्तो यहाँ छ समुदायमा डाटा कलेक्सनको प्रोसेसहरू अथवा त्यो काम कहाँ पुगिरहेछ र समग्रमा एउटा नेपाली समुदायलाई तपाईँ महासचिवको नाताले के सन्देश चाहिँ गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तर्फबाट दिनुहुन्छ महासचिवज्यू?
धन्यवाद अध्यक्षज्यू प्रश्नको लागि। यो अति नै सान्दर्भिक प्रश्न र यो खास एनआर हामीले यो एनसिसी बेल्जियमको 7औं अधिवेशन सम्पन्न भए पश्चात तत्काल बसेको पहिलो बैठकबाट हामीले के निर्णय गरेका थियौँ भने बेल्जियम स्थित नेपाली समुदायको एक्चुअल डाटा कलेक्सन गर्नुपर्छ र एक्चुअल तथ्याङ्क निकाल्नुपर्छ, किनभने यदि निकालिएन भने हामी सामूहिक रूपमा जसरी अहिले हामी सम्झौता गरेका छौँ विभिन्न कम्पनी इन्सुरेन्स कम्पनीसँग, त्यसै गरी भोलि अन्य कम्पनीहरूसँग पनि हामी त्यसका लागि फेरि बार्गेनिङका लागि अथवा हामी सम्झौताका लागि पहल गर्ने नै छौँ। यति मात्रैले रोकिने पनि होइन यो। र त्यसै सन्दर्भमा हामीले पहिलो बैठकबाटै अब पहिलो एजेन्डा हामीले पास गरेर के गरेका थियौँ भने अब बेल्जियम स्थित नेपालीहरूको एक्चुअल डाटा निकाल्नुपर्छ भन्ने हिसाबले हामीले पहिलो एजेन्डा पारित गरेर गयौँ। र त्यसै सन्दर्भमा हामीले विभिन्न क्षेत्रीय कमिटीहरू बनाएर त्यसलाई चाहिँ हालका दिनसम्म हामीले अहिले तकरिबन अब साधारण सभा, हामी अर्को हप्ता साधारण सभा छ र साधारण सभामा हामीले यसलाई चाहिँ विस्तृत रूपमा ल्याउने गरी हामीले यसलाई अन्तिम रूप दिन खोजिरहेका छौँ र यो लगभग सकिएको पनि छ। म तपाईँलाई छोटकरीमा यसमा हामीले बेल्जियममा अनुमानका आधारमा 10,000, 15,000 अथवा 12,000, 8,000 जति भने पनि अहिले हामीले चाहिँ एक्चुअल डाटा अब यो सोलो डोलो मलाई लाग्छ 95 देखि 98% चाहिँ एक्युरेसी हुन्छ। अब 2-3% त यो यताउता भइहाल्छ। त्यसको आधारमा एन्थ्रोपेनमा तकरिबन 1100 पपुलेसन, त्यसपछि लुबेनमा चाहिँ 1768, ब्रसेल्समा 419, गेन्टमा 370, बुर्गेमा 714 र वेस्ट इन्डियामा 255 गरेर तकरिबन हामी अलमोस्ट 5000को हाराहारीमा चाहिँ नेपालीहरू बेल्जियममा रहेछौँ भन्ने कुरा चाहिँ हामीले यसरी निकालेका छौँ, डाटा कलेक्सन गरेका छौँ। र म्याक्स हाराहारी 5000को हाराहारीभन्दा हामी माथि चाहिँ त्यति धेरै माथि रहन्छौँ भन्ने कुरा हामी अहिले आएर निर्क्योल गऱ्यौँ। र यो एक किसिमको हामीले एक किसिमको सफलता प्राप्त गरेको जस्तो पनि लाग्छ मलाई, किनभने यहाँभन्दा अगाडिका धेरै कार्य समितिका मा यो एजेन्डा आएर यसले चाहिँ यो काम पुरा हुन सकेको थिएन। अहिलेको कार्य समितिले यसलाई चाहिँ पुरा गर्ने जमर्को गरेको छ र यसलाई पुरा गरेको छ भन्छु म। र यसमा सम्पूर्ण बेल्जियमवासी दाजुभाइ दिदीबहिनीहरू को साथ सहयोग नभइकन यो सम्पन्न हुन्थेन। कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, वासीहरू, आइसिसी का बेल्जियमबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, उहाँहरूको सम्पूर्ण साथ सहयोगको कारणले गर्दा हामी अहिले यो लेभलमा आइपुगेका छौँ। र अब अर्को बेल्जियम एनसिसीको तर्फबाट समग्र रूपमा म के भन्न चाहन्छु भने बेल्जियम आइसिसी एनआरएनए आइसिसीले जुन संस्था रूपान्तरणको कुरा गरिरहेको छ त्यो मुद्दालाई चाहिँ अगाडि ल्याउने प्रयास गरिरहेको छ। त्यसै गरी एनसिसी बेल्जियमले पनि अबका दिनमा उही पुरानो ढर्राले संस्था चलाउने भन्दा पनि संस्थालाई अलि नयाँ तरिकाले समृद्ध बनाउने, आर्थिक मजबुती बनाउने, सफल बनाउने त्यो किसिमले एउटा रूपान्तरित किसिमले अब संस्था जानुपर्छ र त्यो अनुसार चल्नुपर्छ भन्ने हिसाबले हामीले त्यो अभियानमा लागेको पनि जानकारी गराउन चाहन्छु। र त्यही अभियान अन्तर्गतका हामीले विभिन्न कार्यक्रमहरू अथवा विभिन्न कुराहरू आइरहेका छन्। कतिपय कुरामा ब्लेमिङ पनि आउने गर्छ एनसिसी अथवा आइसिसी यो एनआरएनए अभियान जुन चाहिँ चुनाव आउने बेला मात्रै तात्ने र अरू बेलामा चाहिँ एकदमै सुत्ने जुन कतिपय आरोपहरू पनि आइरहेका हुन्छन्, त्यो आरोपहरूलाई पनि हामीले चिर्नका लागि कोरोनाकै बेलामा भए पनि हामीले विभिन्न संस्थागत कामहरू, विभिन्न अदृश्य कामहरू, त्यसै गरी केन्द्रसँग समन्वय गर्नुपर्ने विभिन्न बुँदाहरू, कामहरू सम्बन्धी सँगसँगै संस्थाको स्टेबिलिटी इम्प्रुभमेन्ट सम्बन्धित सबै चाहिँ कार्यहरू अगाडि बढाइराखेको सन्दर्भमा हामीले समग्र रूपमा एनसिसी बेल्जियमलाई रूपान्तरित गर्दै अर्को फेजमा प्रयास गरिरहेका छौँ भन्ने चाहिँ बुझिदिनु हुनको लागि म बेल्जियमवासी सम्पूर्ण चाहिँ पञ्जीकृत सदस्यहरू लगायत बेल्जियमवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक विश्वास दिलाउन पनि चाहन्छु। र यदि हामीले अझै गर्नुपर्ने बाँकी केही काम कर्तव्यहरू छन् भने तपाईँ हामीलाई हरेक दिन हरेक साँझ घचघचाइदिन हुनको लागि र हरेक इस्युहरूमा चासो राखिदिन हुनको लागि पनि म संस्थाको तर्फबाट, महासचिवको तर्फबाट पनि हार्दिक अपिल र आह्वान गर्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। उहाँ हुनुहुन्थ्यो तीर्थ धमला, गैर आवासीय नेपाली सङ्घ बेल्जियमको महासचिव। उहाँलाई फेरि पनि धन्यवाद। र म प्रश्न गर्न चाहन्छु एउटा हाम्रो खड्ग बहादुर केसी सरलाई, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ एनआरएन बेल्जियमको। अहिले हामी यो 37औं श्रृङ्खलामा बेल्जियम एनआरएन संवादमा आइपुगेका छौँ र योभन्दा अगाडि धेरै देशहरूमा हामीले यो श्रृङ्खला पटक्क कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र अहिले युरोपका विभिन्न देशहरूबाट हामी यहाँ सहकर्मी पत्रकार मित्रहरू हामी सहभागी छौँ। खड्ग सर, सुन्नु भएको छ?
हजुर सर, सुनिरहेको छु।
यो जस्तो अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यतिर पनि आएछौँ, 1 घन्टा काटिसकेको छ र बाँकी छुटेको केही छ भने अरू साथीहरूले पनि भन्नुहोला। र तपाईँ चाहिँ अलिकति यो जस्तो नेचुरल चिकन फन्ड जाँदा जाँदै ब्लान्डरमा जस्तो यो बिमा सम्बन्धी नै एउटा जानकारीमूलक सन्देश तपाईँबाट हुनै पर्ने भयो, किनभने तपाईँ चाहिँ एकदमै यसमा खटिराख्नु भएको छ, धेरै कुरो तपाईँलाई जानकारी छ। यो जस्तो बिमा अनिवार्य नेपाली समुदायले गर्ने जस्तो अब कसरी, अब यसको लागि चाहिँ कहाँबाट हेल्प लिन सकिन्छ अथवा कसरी गर्न सकिन्छ, यसबारे के के भन्नुहुन्छ खड्ग सर?
हजुर, धन्यवाद। अलि अघि हरि म्याडमले पनि थोरै यसबारे भनिसक्नु भएको थियो। वास्तवमा एकदमै सजिलो छ, अघि महासचिवले पनि भन्नुभयो, यदि हामी भौतिक रूपमा अब लकडाउन खोलेर भौतिक रूपमा उपस्थित हुन सकियो भने सम्बन्धित व्यक्ति सम्बन्धित अफिसमा गएर त्यसको बारेमा डिटेल्समा अझै जानकारी लिएर एकदमै सजिलै जोइन हुन सक्नुहुन्छ भने, अर्को चाहिँ उहाँहरूले एउटा हामीसँग फर्महरू छन्, उहाँहरूले त्यो फर्म साइन गरेर हामीलाई दिनु भने बाँकी हामीले फिलअप पनि गरिदिन सकिन्छ। र अर्को कुरा, यदि उहाँहरू अनलाइन जोडिएर क्षेत्रगत रूपमा सम्बन्धित अफिसको कर्मचारीसँग जोडिएर हामी पनि किसिमले जोडिएर त्यसको बारेमा डिटेल्समा बुझेर त्यसपछि उहाँले चाहिँ आफ्नो सहमति जनाउन सक्नुहुन्छ र त्यसपछि अनलाइन फर्म भरेर पनि मतलब यो म्युचुअलसँग जोडिन सकिन्छ। त्यसको लागि त्यति अप्ठ्यारो छैन, एकदम सहज छ। जस्ट उहाँहरूले अलिकति केही कन्फ्युजहरू छ भने बुझ्नको लागि चाहिँ अब विभिन्न माध्यमबाट बुझ्न सक्नुहुन्छ। के सर?
हस्, धन्यवाद द्रोण सर, महेन्द्र सर।
हस्, धन्यवाद सर। सरहरूको सरसर्ती कुराहरू सुनिसकेपछि मलाई अझ पनि एउटा अन्तिम क्वेसन चाहिँ के गर्न मन लागेको छ भने, जस्तै एनआरएन हामी भनिरहेका छौँ र एनआरएन अभियानसँग यहाँ उपस्थित नेपालीहरू पनि एनआरएन अभियानसँग जोडेका व्यक्तिहरू भने धेरै नै कम छ जस्तो मलाई लाग्छ। तर यति राम्रो अभियान एनआरएन बेल्जियमले चलाइरहँदा आम नेपाली जो चाहिँ एनआरएनसँग त्यति चासै राख्दैन तर यो अभियानसँग त आकर्षित हुन्छ नि, त्यस्ता व्यक्तिहरूले सायद एनआरएन बेल्जियमका पदाधिकारीहरूलाई चिन्दैनन्, तर यो अभियान ती व्यक्तिहरूलाई आवश्यक छ। ती त्यस्ता व्यक्तिहरूले ठ्याक्कै भनिदिनुहोस् कि कससँग सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने र कसरी सम्पर्क गर्ने। यो नै मेरो अन्तिम क्वेसन हो र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र यो क्वेसनको एन्सर प्राप्त भएपछि तपाईँहरूले आफ्नो अन्तिम भनाइहरू राखेर चाहिँ हामी कार्यक्रमको अन्ततिर प्रवेश गर्नेछौँ। यस सम्बन्धी कसले एन्सर दिनुहुन्छ तपाईँहरूमध्ये एकजनाले दिनुभयो हुन्छ।
हजुर, धन्यवाद। धन्यवाद महेन्द्र सर। हुन त यो सम्बन्धित व्यक्ति भएको कारणले गर्दाखेरि मैले दिँदा उचित हुन्छ जस्तो लाग्यो मलाई। अब अघि नै हामीले भनिसकेका छौँ, हामी क्षेत्रीय कमिटी बनाएर यहाँ सार्वजनिक गरिसकेका छौँ र क्षेत्रीय कमिटीका संयोजक र समितिका साथीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस साथसाथै कार्य समितिका सम्पूर्ण साथीहरू, अध्यक्ष, उपाध्यक्षहरू, महासचिवज्यू, म आफू स्वयंलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले जस्तै म लुबेनमा बस्छु भने गेन्टमा बस्ने महासचिव अथवा उपाध्यक्ष हुनुहुन्छ भने हामी यसरी विभिन्न सिटीबाट पनि जुम मार्फत जोडिएर सम्बन्धित अफिसको व्यक्तिसँग जोडिएर हामीले अनलाइनबाट इन्फर्मेसन दिन पनि सकिन्छ र अनलाइनबाट भर्न मिल्ने।
सर, मैले थोरै कुरा रोकेँ ल। अब जस्तै हामी यहाँ बेल्जियममा विभिन्न सहरमा छौँ, जस्तै ब्रसेल्स, लुबेन, यो सहर पछि कसलाई चाहिँ सम्पर्क गर्ने त्यो नाम तपाईँले भनिदिन मिल्छ भने त्यो भनिदिनुहोस् न।
हजुर,
फलानु सिटीको चाहिँ फलानु व्यक्तिलाई सम्पर्क गर्नु भनिदियो भने अझ प्रष्ट हुन्छ क्या। जस्तै अहिले हामी त अनलाइनमा लाइभ छौँ होइन, कति व्यक्तिहरूले यसमा सुनि पनि रहनु भएको छ। जस्तै कति व्यक्तिले ती व्यक्तिलाई चिन्दैनन् भने कि तपाईँले नाम भनिदिनु भयो भने सायद सम्पर्क गर्नलाई सजिलो होला कि भन्ने मेरो आशय हो।
एकदम सर, एकदम हामीले कमिटी गठन गरिसकेका छौँ। म सरस्वती कमिटीको नाम पनि पढेर सुनाउँछु यहाँलाई। यो महासचिवज्यूले ग्रुपमा हाल्नुभएको छ नर्मल्ली हाम्रो। मैले यहाँ सरस्वती क्षेत्रगत रूपमा भन्न चाहेँ, लुबेन क्षेत्रमा क्षेत्रीय संयोजक आङमाया लामा, सदस्यहरूमा कुलबहादुर कार्की, गङ्गा शर्मा, नारायण दाहाल, पिडी शेर्पा, मिन थापा, सुजन ढकाल, लोक राणा अनि दिनेश भण्डारीजी हुनुहुन्छ भने एन्टरप्राइज क्षेत्रमा संयोजक दीपक नेउपाने र सदस्यहरूमा सुशीला खतिवडा, सुमन बराल, मदन डवाडी, काशी दनै, कर्ण अधिकारी, चन्द्र शर्मा, शालिक थपलिया, चित्रजङ गुरुङ, भरत तामाङ, नवीन कोल्मा र राधा प्रधान हुनुहुन्छ भने गेन क्षेत्रमा संयोजक हरि भट्टराई, सदस्यहरूमा जनक सुवेदी, ज्ञानेन्द्र घिमिरे हुनुहुन्छ भने बुरुज क्षेत्रमा घनश्याम संयोजक घनश्याम काफ्लेजी हुनुहुन्छ। सदस्यहरूमा नारायण सरी उहाँ चेन्ज गरिदिएको छ फेरि पछाडि है, दौलत कुमार साम्बा, कमल सिटौला हुनुहुन्छ भने ब्रसल क्षेत्रमा सुभाष भट्ट संयोजक हुनुहुन्छ भने सदस्यहरूमा शान्ता सिमखडा, सरस्वती सुवेदी, त्यसपछि लिम्बर क्षेत्रमा चाहिँ संयोजक कुमसाई हुनुहुन्छ भने ओस्टेन क्षेत्रमा भरत पन्तको नाम राखिएको थियो, त्यसलाई सच्याएर उपाध्यक्ष नारायण सिलवाल हुनुहुन्छ र त्यसको चाहिँ सदस्यहरूमा चाहिँ
हजुर, नारायण सिलवाल संयोजक, भरत पन्त चाहिँ सदस्य।
सदस्यहरू तल अलिकति भरत पन्त सदस्य हुनुहुन्छ। यसको साथसाथै हामी केन्द्रीय कमिटीका अध्यक्षज्यू, महासचिवज्यू र म स्वयंलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हामी त्यसलाई चाहिँ सहज बनाउने हाम्रो तर्फबाट सक्दो सहयोग हुनेछ।
ओके, धन्यवाद सर। विभिन्न सिटीमा फलाना फलाना व्यक्तिलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भनेपछि पक्कै पनि बेल्जियममा बस्ने एउटा एनआरएन प्रति चासो नै नभएको व्यक्तिलाई पनि धेरै सजिलो हुने भयो।
अलिकति म अलिकति यसलाई क्लियर गरिदिन्छु है। यो समग्र रूपमा अहिले हामीले यो साथीहरूको नाम लिइरहँदा यसमा हाम्रो के छ भने त्यहाँ रहनुभएको हाम्रो आदरणीय सल्लाहकारज्यूहरू हुनुहुन्छ, आदरणीय हाम्रो पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारी साथीहरू सबैसँग हामीले समन्वय गर्ने र उहाँहरू कस्तो भने सबैले सबैलाई तपाईँले भने जस्तै नचिन्न सक्ने र एकले अर्कालाई चिनिने, एक अर्कासित रिलेसन हुने भएको कारणले गर्दा हामी समग्र रूपमा हामी यो टिम जुन टिम निर्माण भएको छ, केन्द्रको टिम छ, त्यससित समन्वय उहाँहरूले गर्नुहुन्छ र हामीले त्यो लिङ्क चाहिँ त्यो सम्बन्धित क्षेत्रको अफिसको जुन कर्मचारी हुनुहुन्छ बेल्जियमको जुन यो नेचुरल जिकन फन्ड्सको के अरे न्युट्रल जिकन फन्ड्सको, यो जिकन फन्ड्सको यो बेल्जियमको सबै सिटीहरूमा शाखाहरू छन् र त्यो शाखा अफिसमा हामीले के भनेका छौँ भने उहाँहरू जानभन्दा पहिला इन्फर्म गर्नुभयो अथवा उहाँहरू जानुभयो र उहाँहरू नेपाली हो भन्ने भयो भने पनि के हुन्छ भने उहाँहरूले त्यो हामीलाई कनेक्ट गर्नुहुन्छ।
हो।
हामीले त्यो सम्झौता पत्रमा यहाँ क्लियरली सम्झौता पत्रमा हामीले लेखेका छौँ र सम्झौता पत्रमा के भनिएको छ त्यो भने त्यहाँ नेपाली कम्युनिटीको साथीहरू जानुभयो भने स्वतः हाम्रो एनआरएन मार्फत नै त्यो जाने र त्यहाँ जुन दिने सब्सिडी चाहिँ हाम्रो एकाउन्टमा आउनुपर्ने छ, किनभने त्यो नहुन सक्छ, भोलि आफै जान सक्नुहोला र पनि त्यसलाई हामीले त्यो कनेक्सन चाहिँ त्यो सम्झौता पत्रमा चाहिँ हामीले तयार गरेका छौँ। सम्झौता पत्रमा उहाँहरूले त्यसलाई चाहिँ स्वीकार्नु भएको छ। र सबै क्षेत्रमा म के अनुरोध गर्न चाहन्छु भने यो तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत जुन मिडियाले जुन खालको जुन प्लेटफर्म जुन आज निर्माण गरिदिनु भयो, यो मार्फतमा आम बेल्जियमवासी नेपाली समुदायहरूमा हार्दिकतापूर्वक फेरि पनि यहाँ साथीहरूले धेरै खालको यो फाइदाका विषयहरू यसका चाहिँ सम्पूर्ण कुराहरू उठाइसक्नु भएको छ। यसलाई मैले त्यतापट्टि गइनँ। समग्र रूपमा आह्वान के गर्न चाहियो भने अघि यहाँ यसबाट केही केही प्रश्नहरू अघि यहाँ तपाईँहरूले उठाउनु भएन, केही केही कमेन्टहरू पनि आएका थिए, मैले हेरेको थिएँ। यो पैसा जम्मा हुन्छ, यो कहाँ लगानी हुन्छ, तपाईँहरूले त्यो पनि स्रोत भनिदिनु भयो भने अनि अलि झन् चाहिँ के क्रियाशील हुन सजिलो हुन्थ्यो, धेरै साथीहरूलाई सम्मिलित गर्न सजिलो हुन्थ्यो। यो फेरि यो के अरे रकम जम्मा हुने यसको चाहिँ कहाँ के गर्ने भन्ने कुरो पहिचान भएन भने भन्ने हिसाबले पनि कुरा साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यहाँ अस्ति जुन हालिसके पछाडि। यसमा पनि हामी क्लियर के छौँ भने हामीसँग यथेष्ट चाहिँ रकम जम्मा भयो, हामी यथेष्ट रूपमा चाहिँ जुन हामीले हाम्रो उद्देश्य अनुसारको आर्थिक सङ्कलन गर्न सकियो भने अघि उपासीले भनिहाल्नुभयो, हामीले हाम्रो अघि विगत धेरै लामो समयदेखि रोकिएर रहेको सांस्कृतिक भवन भनेर जुन भनिएको छ र यसलाई हामीले रकम जम्मा गर्न सकियो र त्यो प्रक्रियामा सुरु गर्न सकियो भने जो त्यो बेला बोल्नु भएको थियो, जो काम सुरु गरिएको छैन कहाँ दिने भनेर बस्नु भएको छ, उहाँहरूलाई पनि यो अभियानमा जोडेर हामी सफलतापूर्वक लान सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। किनभने हिजो यहाँ चाहिँ ठुलो कार्यक्रम भएर धेरै साथीहरूले धेरै रकमहरू बोल्नु भएको छ, तर त्यो काम सुरु नभएका कारणले त्यो दिन चाहने बोलेको दान पनि दिन उहाँले ठाम पनि नपाइरहेको किन अवस्था पनि छ। त्यसलाई पनि मध्यनजर राखेर हामीले यो रकम हामीसँग अलिकति जम्मा भयो भने उहाँहरूलाई पनि फेरि एकचोटि ल तपाईँहरूले को को अब हामीलाई त्यो फोर्सको कुरा हुँदैन, जो जो साथीहरू चाहिँ हिजो बोल्नुभयो र उहाँहरू जो जो इच्छुक हुनुहुन्छ, हामी यो काम सुरु, तपाईँहरूले हिजो जुन उद्देश्यका लागि चाहिँ बोल्नुभयो त्यो उद्देश्य हामी चाहिँ सुरु गर्दैछौँ, प्रोजेक्ट सुरु हुँदैछ। तपाईँहरूलाई आह्वान गर्छौँ सार्वजनिक रूपमा जो जो साथीहरू दिनुहुन्छ त्यसलाई पनि हामी यो भित्र यो अहिलेको मोमेन्टभित्र चाहिँ जोडेर लिएर जान्छौँ। म यो पनि यहाँहरूलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ आम बेल्जियमवासी आम समुदायहरूमा आह्वान गर्न चाहन्छु। हामी त्यहाँ भयो भने अघि भनिहाल्नुभयो झोलामा बोकेर हिँड्ने अवस्था थियो, त्यसलाई अफिसमा अघिल्लो कार्य समितिदेखि कार्यकालदेखि अफिस आफ्नो कोठाको चाहिँ व्यवस्थापन गर्यो र त अहिले हामीले एउटा फेरि हाम्रो अफिस, हाम्रो थायी रूपमा अफिस पनि छ, भाडा तिरेर राखेका छौँ, तर त आफ्नै घर बनाएर बनाउने र त्यहाँ नेपाली चाहिँ जुन वस्तुलाई नेपालको भाषा संस्कृति कल्चर लगायत सम्पूर्ण विषयहरूलाई उजागर गर्न, त्यसलाई संरक्षण गर्न, नेपाली जुन बच्चाहरू यहाँ जन्मेका बच्चाहरू त्यो नेपाली भाषा संस्कृतिको बारेमा सिकाउनका निमित्त त्यहाँ हामीले चाहिँ प्रशिक्षककै रूपमा त्यहाँका हामी जो अभिभावक छौँ, हामी नेपाली भाषा नेपाललाई पढाउन सक्छौँ। हामी धेरै साथीहरू छौँ, केही रकम लिएर कोही साथीहरूले चाहिँ जुन एउटा चाहिँ भोलिन्टियरली रूपमा पनि त्यहाँ अफिसमा भयो भने ल है यस्तो छ तपाईँहरू बच्चाहरू ल्याउनुहोस् भन्यो भने यहाँ एकजना सोफी अहिले नेपाल जानुभयो, उहाँले त व्यक्तिगत रूपमा चाहिँ जुन पहल गरेर जुन बच्चाहरूलाई पढाइराख्नु भएको छ आन्टवर्पमा, त्यसै लुभेनमा, ब्रुसेलमा, सबै ठाउँमा नेपाली भाषा हामीले सम्पूर्ण क्षेत्रमा अहिले नेपाली भाषा जहाँ जहाँ सञ्चालन भएको छ त्यहाँ केही रकम विगत कार्य समितिले जसरी दिइरहेछ त्यसलाई हामीले अहिले पनि निरन्तरता दिइरहेका छौँ। ती विषयहरूलाई पनि यसले चाहिँ टेवा पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। म फेरि पनि आम सम्पूर्ण बेल्जियमको समुदायहरूलाई यो चाहिँ इन्सुरेन्स कम्पनीमा तपाईँहरू सम्मिलित हुनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो केही गर्नु पर्दैन। तपाईँले भन्नुभयो तपाईँ केही अप्ठ्यारो छैन, तपाईँहरूले हामीसँग फर्म छ, हामी क्षेत्रमा समितिहरू बनाएका छौँ, क्षेत्रीय समितिका सदस्यहरूले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ। यदि तपाईँहरूलाई जहाँ जसलाई सहज हुन्छ त्यहीँ सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको घरमा त्यो फर्मको व्यवस्थापन सहित तपाईँहरूलाई त्यो पाउने सुविधा र त्यो के के छ भन्ने कुरा सहित तपाईँहरूको घरमै आउँछौँ हामी। किनभने अहिले कोरोनाकै कारण यो कोभिडले गर्दाखेरि घर घरमा जाने अवस्था त छैन, तर पनि हामी तपाईँहरूलाई आएर त्यो तपाईँहरूको पोस्टमा त्यो फर्म राखिदिन्छौँ। तपाईँहरूले त्यो साइन गरेर त्यो पोस्टमा त्यहाँ बाहिर अथवा हामीलाई हाम्रो अफिसमा, हाम्रो अफिस छ, अफिसियल्ली अफिस छ, अफिसमा पोस्ट गरेर पठाइदिनु भयो भने हामी त्यसलाई कलेक्सन गरेर सम्बन्धित अफिसमा जम्मा गर्छौँ। र त्यो हामीसँग अघि खड्गजीले पनि भनिसक्नु भएको छ, त्यो रकम जुन हामीलाई केही आउँछ भन्ने कुरा छ, त्यो के छ भने यो तपाईँहरूसँग मैले हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो हामीले यहाँ सम्झौता पत्रमा केही नियमहरू पालना गर्नुपर्ने छन्। ती नियमहरूलाई गर्दाखेरि हामीले यति भनेर हामीले सार्वजनिक रूपमा यो पब्लिक मिडियामा हामीले भनिरहन मिल्ने अवस्था छैन। हामीसँग सम्झौता पत्र छ, त्यो कारणले हामीलाई सम्झौता पत्रमा त्यहाँ बाँधिएको छ। किनभने यहाँ कम्पिटिसन छ, यो अर्को कम्पनीले ए त्यहाँ यसो दिएर हाम्रा मान्छे त्यहाँ ल रहेछ भन्यो भने भोलि त्यहाँ मुद्दा पऱ्यो भने त्यो मुद्दा चाहिँ हामीले खेप्नुपर्ने हुनसक्छ। त्यो कारणले यी कुराहरूलाई पनि हामीले यहाँहरूसँग चाहिँ अलिक क्लियरली नै राख्नुपर्ने हुन्छ। र यो विशेष गरी यो आर्थिक पाटो भएको कारणले गर्दा यस्ता क्रियाकलापहरू अलिक संवेदनशील पनि हुन्छन् आर्थिक विषय। यी कुरालाई मध्यनजर राख्दै यहाँहरूले सम्पूर्ण बेल्जियमवासी आदरणीय गैर आवासीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिकतापूर्वक फेरि पनि अनुरोध गर्छु, यो हाम्रो तपाईँहरूले गरिरहेकै काम हो, यसलाई त्यो सेक्टर चेन्ज गर्ने मात्रै हो। तपाईँहरू भोलि त्यहाँ त हामीले भने जस्तो अनुकूल भएन भने हामी लिड भएकै केही साथी त 3 वर्ष बस्नै पर्छ, त्यहाँ हाम्रो सम्झौता पत्रमा छ। तर अरू साधारण जो आउनुहुन्छ मेम्बर बनेर उहाँहरू चाहिँ 1 वर्ष पछाडि उहाँहरू फेरि होइन मन परेन भने फिर्ता जान सक्नुहुन्छ, हामीलाई आर्थिक रूपमा त्यहाँबाट सहयोग हुने भइहाल्छ। यही कारणले गर्दा। तर त्यस्तो नराम्रो छैन। अहिले भनी महासचिवले त्यो हामीले ग्रुपमा पनि राखेका छौँ, पब्लिकली पनि राखेका छौँ। जुन सब्सिडी जुन खालको सुविधाहरू यहाँ छन् यी धेरै बढी सुविधा छ। अहिले लिइरहेका सुविधा हामीले केही पनि लिएनौँ। त्यही हस्पिटलमा बिरामी हुँदाखेरि के अरे डाक्टर कहाँ, हाउस डाक्टर कहाँ, डाक्टर कहाँ गएर बिरामी हुँदा दिने एउटा चिट त्यो लगाएर हाल्ने काम बाहेक मलाई लाग्छ हामी कसैले पनि केही पनि सुविधा त्यहाँबाट लिएका छैनौँ। अहिले हामीलाई त्यो थाहा पनि थिएन। हामीलाई अहिले त्यो कुरो थाहा के भयो भने यो पाइँदो रहेछ भन्ने कुरो भयो। यसले पनि हामीलाई भोलि तपाईँहरू यहाँ आइहाल्नु भएन भने त्यो जुन म्युनिसिपालिटी यहाँ हुनुहुन्छ त्यहाँ पनि तपाईँहरूले आफ्नो सब्सिडी यो त यहाँ त्यो राम्रो रहेछ तैँले किन दिनुहोस् भन्न त सक्ने त बनायौँ नि हामीले, आम समुदायलाई सचेत गर्ने काम त भयो नि भन्ने कुरामा पनि म एकदम खुसी लागेको छ। धन्यवाद।
धन्यवाद चित्र सुवेदी सर। र कार्यक्रमको अन्ततिर आइपुग्दाखेरि अन्तिममा केही विषयवस्तुहरू हामीले एनआरएन बेल्जियम संवाद भनेर जुन विषय राखेका छौँ आज, र यो छोटो समयमा हामी सबै विषयवस्तु समेट्न सकेका छैनौँ र सक्दैनौँ पनि, र अन्तमा केही भन्न छुटेका छन् भने तीर्थ सरलाई थोरै कुरा राख्न अनुरोध गर्दछु। तीर्थ सरको म्युट छ।
हस्, हार्दिक धन्यवाद। फेरि पनि कार्यक्रमको अन्तिम भए पनि मैले चाहिँ अब बेल्जियमको तर्फबाट हामीले अहिले गर्न खोजेका र भविष्यको लागि हाम्रा प्लानिङहरू सहित एनसिसी बेल्जियमलाई हामीले एउटा आर्थिक मजबुती सहितको एउटा समृद्ध संस्था बनाउनुपर्छ भन्ने अभियान नै हाम्रो आजको निष्कर्ष हो। हाम्रो एनसिसी बेल्जियमको अहिलेको निष्कर्ष म त्यसैलाई भन्छु। र सँगसँगै पत्रकार महासङ्घ युरोप शाखालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एनसिसी बेल्जियमले गरेका क्रियाकलाप र योसँग सम्बन्धित विषयहरूलाई यस एउटा प्रख्यात च्यानल मार्फत हाम्रा कुराहरू राख्ने मौका पनि दिनुभयो र हामीले सकभर धेरै कुराहरू राख्यौँ जस्तो पनि लाग्छ। र यदि कुनै अस्पष्टता अथवा कुनै अझै पनि केही कुराहरू भएदेखि हामीलाई डाइरेक्ट सम्पर्क फोन मार्फत अथवा म्यासेज मार्फत अथवा म्यासेन्जर मार्फत जुनसुकै मिडिया मार्फत सम्पर्क गरेर कुनै पनि इन्फर्मेसनहरू लिनुहुनको लागि बिना हिचकिचाहट लिनको लागि पनि म बेल्जियम वासी नेपाली दाजुभाइ तथा दिदी बेल्जियम समुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आगामी हप्ता आइतबार 29 नोभेम्बर 2020 का दिन आइतबारका दिन एनसिसी बेल्जियमको वार्षिक साधारण सभा पनि हामीले अलरेडी आयोजना गरेर साधारण सभाको हामीले आह्वान गरिसकेका छौँ। त्यसका लागि हामी तयारीमा हामी जोडतोडका लागि लागेका छौँ। त्यसकारण सम्पूर्ण एनआरएनए अभियन्ताज्यूहरू लगायत बेल्जियमवासी सम्पूर्ण पञ्जीकृत सदस्यहरू लगायत आम जनसमुदायलाई आगामी आइतबार 11:30 हाम्रो कार्यक्रम सुरु, वार्षिक साधारण सभाको ओपनिङ सेरेमनी सुरु हुँदैछ। तपाईँहरू सम्पूर्णलाई जुन भर्चुअल त्यो कार्यक्रम साधारण सभा पनि भर्चुअल हुने हुनाले तपाईँहरू सम्पूर्णलाई त्यस भर्चुअल कार्यक्रममा जोडिएर कार्यक्रमलाई भव्य रूपमा सफल गराउनको लागि पनि चाहिँ भूमिका खेलिदिनु हुनको लागि पनि म सम्पूर्णलाई एकमुष्ट रूपमा संस्थाको महासचिवको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पत्रकार महासङ्घ युरोप शाखालाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद तीर्थ सर। हाम्रो खड्क सरबाट धेरै कुराहरू आइ पनि सकेको छ र तैपनि तपाईँको तर्फबाट भन्न पनि केही छुटेका विषयहरू छन् भने अन्तिममा छोटकरीमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद महेन्द्र सर। वास्तवमा सबभन्दा मेन कुरा भनेको तपाईँहरूले आज यो जुन मैले सुरुमा पनि भनिसकेको थिएँ, तपाईँले एउटा यस्तो मौका जुटाइदिनु भयो जुन यो कार्यक्रम मार्फत आज हामीले आम बेल्जियमवासी र विश्वभरिबाट हामीलाई हेर्ने विभिन्न देशका एनसिसीहरू, विश्वभरि छरिरहेका आम गैर आवासीय नेपालीहरूलाई हामीले आफूले गरेका काम र गर्न चाहेका विषयहरूमा चाहिँ जानकारी गराउन पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। यसको लागि म सिङ्गो परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने मिडियाको ठुलो हात हुन्छ जुन हामीले गरेका कामहरू पनि कतिपय के अरे एनसिसीहरूले अथवा कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा नपाएको हुन सक्नुहुन्छ। र अहिले मलाई के लाग्छ त यस कार्यक्रम मार्फत पनि विश्वका अथवा विशेष गरी युरोपका विभिन्न एनसिसीहरूलाई एउटा चाहिँ इक्जाम्पल बन्ला र भोलि ती देशका एनसिसीहरूले पनि आफ्नो देशमा के सम्भावनाहरू छन् त, कसरी गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन सकिन्छ त भन्ने विषयमा विशेष ध्यान दिनुहुनेछ भन्ने पनि मलाई आशा लागेको छ। र यदि कुनै पनि एनसिसीको समितिहरू अथवा चाहिँ विश्वमा छरिरहेका कुनै पनि एनसिसीहरू, त्यसका चाहिँ कार्य समितिका साथीहरू अथवा बेल्जियमका वासी आम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई काहीँ केही किसिमका जिज्ञासा प्रश्नहरू छन् भने हाम्रो साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई स्वयंलाई पनि मेसेन्जर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हामीले बेल्जियममा मात्र नभइकन होल युरोपियन युनियन पनि विभिन्न फन्डहरू छन्, ती फन्डहरूबाट के कस्तो सुविधाहरू लिन सकिन्छ त, कसरी एनसिसीहरूलाई चाहिँ कसरी गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन सकिन्छ र सङ्घ मजबुत भयो भने नै हामीले बाँकी समाजको लागि र देशको लागि केही गर्ने हो भन्ने कुरो त त्यसमा चाहिँ दुई मत छैन। तसर्थ पनि म यहाँ सबैलाई फेरि केही त्यस्ता किसिमको केही जिज्ञासा प्रश्नहरू छन् भने जानकारी अथवा चाहिँ सोध्नु हुन अनुरोध गर्दै र बितेका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा यहाँहरूको सुख शान्ति दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद खड्क सर। र कार्यक्रमलाई छोट्याउँदा छोट्याउँदै हामी र अन्तमा केही भनाइहरू राख्नु छ भने हामीले के कति प्रश्नहरू सोध्न सक्यौँ सोध्न सकेनौँ त्यो त थाहा भएन, तर अन्तिममा केही बाँकी छन् भने हरि म्याडम सरलाई, हरि म्याडमलाई केही आफ्नो भनाइहरू छन् भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याडमको म्युट छ तपाईँको।
धन्यवाद महेन्द्र सर, फेरि पनि यहाँहरूले अत्यन्तै धेरै महत्त्वपूर्ण आफ्ना प्रश्नहरू राख्नुभएको छ। हामी छोटो समयमा छौँ होइन, धेरै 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 प्रश्नहरू यहाँले समेटेर राख्नुभएको छ। हामीले बरु उत्तर दिन कति सक्यौँ कति सकेनौँ हामी त भन्छौँ। छोटो समय छ, हामीले चाहिँ अब आउने आइतबार नै साधारण सभा गर्न गइरहेका छौँ। म सम्पूर्ण बेल्जियमवासी दिदीबहिनीहरूलाई साधारण सभामा तपाईँहरू पनि जोइन भएर यो कार्यक्रमका बारेमा र साधारण सभाका बारेमा पनि तपाईँहरूको आफ्नो दायित्व भूमिका निर्वाह गर्नुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यो इन्सुरेन्स कार्यक्रममा पनि उहाँहरूले आफूलाई लागेको कुराहरू अस्पष्ट, यो कार्यक्रमबाट पनि अस्पष्ट हुनुभएको कुराहरू हामीसँग सम्पर्क गरेर जोइन भएर रहनुहोस्। सबै कोरोनाको महामारी छ, सबै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र हामी एनआरएन अभियानमा सँगै अगाडि बढौँ भन्ने भन्न चाहन्छु र सबैलाई नमस्कार पनि भन्न चाहन्छु।
धन्यवाद म्याडम। आजको यस कार्यक्रम एनआरएन बेल्जियम विशेष संवाद कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका केन्द्रीय सहकोषाध्यक्ष लोकप्रसाद दाहाल सरको पनि अन्तमा केही भन्न बाँकी छन् भने तपाईँले पनि आफ्नो कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लोक सर।
धन्यवाद सबैको सर। सर्वप्रथम त साथीहरू सबै साथीहरूले भनिसक्नुभयो, समय पनि अब हामी अर्को मिटिङमा पनि जोइन हुने भएको छौँ। सर्वप्रथम चाहिँ म यो नेपाल पत्रकार महासङ्घ युरोप शाखा जुन तपाईँहरूको यो अत्यन्तै लोकप्रिय मिडिया मार्फत एनसिसी बेल्जियमको संवाद भन्ने कार्यक्रममा विश्वभरि छरेर बसेका अथवा युरोपभरि छरेर बसेका साथीहरूको बिचमा पुर्याइदिने प्रयास गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा अघि कार्य समितिका साथीहरूले भने झैँ यो प्रोग्रामलाई हेरिरहँदाखेरि अन्य देशका हाम्रा छिमेकी राष्ट्रका एनसिसीका साथीहरूले पनि पक्कै पनि यसलाई हेरिरहनु भएको छ होला। यदि उहाँहरूलाई पनि यस अभियानमा चाहिँ यस किसिमको चाहिँ कुनै पनि जिज्ञासाहरू, यस किसिमको कुनै पनि सोधपुछ गर्न परेको खण्डमा एनसिसी बेल्जियमसँग उहाँहरूले सम्पर्क गरेर आफ्नो पनि काम एनसिसीमा चाहिँ यस्ता किसिमको योजनाहरूको विषयमा छलफल गर्न हुन म यही तपाईँको मिडिया मार्फत हार्दिक अपिल पनि उहाँहरूलाई गर्न चाहन्छु। र उहाँहरूको यो एनसिसी बेल्जियमले जुन अहिले गरेको यो जुन यो इन्सुरेन्स कम्पनी उसको चाहिँ प्रोजेक्ट छ, यसमा चाहिँ आम गैर आवासीय नेपालीहरूले आम बेल्जियमवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु, यसमा हातेमालो गरेर अगाडि बढौँ। यो संस्थाका लागि हितको लागि हो, यो संस्था रहे तपाईँ हामी रहने हो। यो संस्थाले तपाईँ हाम्रा भोलि आउने सेकेन्ड जेनेरेसनलाई सिकाउने पाठहरू यसले चाहिँ धेरै मद्दत गर्छ। यो संस्थालाई जसरी हामीले मजबुत बनायौँ, आर्थिक नै सबभन्दा ठुलो संस्था भएको हुनाले यो संस्थालाई चाहिँ हामीले जति मजबुत बनायौँ हामी नेपालीहरू चाहिँ त्यति मजबुत हुन्छौँ भन्ने म यहाँहरूको मार्फत सबैलाई चाहिँ यही अपिल गर्दै फेरि पनि भर्खरै सकिएको यस महान दीपावली, विजयादशमी, छठ पर्व लगायत सम्पूर्ण पर्वहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कोरोनाको महामारीमा सुरक्षित र सेफ रहनुहोला भन्दै म यहाँहरूसँग पनि मेरो छोटो मन्तव्य यहीँ राख्दछु। हस्, धन्यवाद।
धन्यवाद लोक सर। नेपाल पत्रकार महासङ्घ युरोप शाखाको यस विशेष कार्यक्रम एनआरएन बेल्जियम संवाद कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हामीले विशेष गरेर एनआरएन बेल्जियमले जुन चलाएको अभियान हेल्थ इन्सुरेन्स, जुन चाहिँ नेचुरल जेके फन्डसँग गरेको सम्झौताको जुन हेल्थ इन्सुरेन्स सम्बन्धी हामीले कति प्रश्न पार्न सक्यौँ, कति प्रश्न पार्न सकेनौँ हाम्रो यो आजको लाइभ कार्यक्रममा, त्यो त फरक विषय भयो। तर यदि प्रश्न हुनुभएको छैन भने जो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले एनआरएन बेल्जियममा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै हामीले एनआरएन बेल्जियमका गतिविधिहरू, कोरोना सम्बन्धी गतिविधि, नेपालीको डाटा कलेक्सन सम्बन्धी, नेपाली हाउस सम्बन्धी, एनआरएनको आफ्नै बिल्डिङ सम्बन्धी विषयमा हामीले छोटो छोटो रूपमा भए पनि हामीले आज छलफल गऱ्यौँ। र आजको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अतिथिहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो अभियान सफल रहोस् र तपाईँहरूले चाहेको जस्तो सफल हुन सकोस्, यसको लागि पनि शुभकामना दिन चाहन्छु। त्यति मात्र नभई एनआरएन बेल्जियम समग्र एनआरएनहरू माझमा पनि एउटा सबल एनआरएन हो भन्ने कुरा अघि सरहरूले पनि बताइसक्नु भएको छ र त्यो आम मानिसहरूलाई जानकारी भएको विषय पनि हो। र आजको कार्यक्रममा उपस्थित हुनुभएका सहकर्मी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस बेल्जियम एनआरएन बेल्जियम संवाद कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ युरोप शाखाका अध्यक्ष केजिन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महेन्द्र सर, कार्य समिति सदस्य नेपाल पत्रकार महासङ्घ। हामी यो 37औं श्रृङ्खला जो एनआरएन बेल्जियम विशेष संवाद कार्यक्रममा छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणमा हामी फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। र यो एउटा युरोप र संसारमै एउटा नमुना एनआरएन चाहिँ बेल्जियम हुन गइरहेको म आफूलाई पनि अनुभव भएको छ, किनभने यहाँ कुनै पनि निर्वाचन नभई यो चाहिँ कार्य समिति चाहिँ एउटा सहमतिको कार्य समिति पहिलो पटक बेल्जियम एनआरएनको इतिहासमा पनि भएको हो। तसर्थ यसले पक्कै पनि राम्रो र उदाहरणीय काम गर्छ भन्ने हामीलाई विश्वास छ र त्यो व्यवहारमा पनि देखिँदै आएको छ। अहिले हामी यो 9वटा भन्दा बढी अनलाइनहरू युरो, नेपाली खबर, नेपाली शब्द लगायतका विभिन्न अनलाइनहरूबाट चाहिँ हामीले लाइभ प्रसारण गरिरहेका छौँ र यो हामीले योभन्दा अगाडि विभिन्न देशमा विभिन्न श्रृङ्खला गर्दै आज हामी 37औं श्रृङ्खलामा आएका छौँ र फेरि पनि यस्तै श्रृङ्खलामा तपाईँहरू समक्ष हामी भेट हुनेछौँ। यही विश्वासका साथ उपस्थित सबैलाई, सहकर्मी लगायत अतिथि सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। हस्त, नमस्कार।